रिकल गरौँ 5 मिनट जति है। ल, फर्स्ट लेक्चरमा के के पढ्यो त्यसको चाहिँ पहिला हामीले रिकल गरौँ। थोरै 5 मिनटमा सकिन्छ, 5 मिनटमा। ल सुन्नुहोस्, मैले एभरेज भनेको के भनेको थिएँ, जुन तपाईँहरूले पढ्नु भएको छ कि एभरेज भनेको sum of all numbers upon total number of numbers हो कि होइन? त यो त हामीले बचपनमा पढेको हो। र एउटा वर्ड युज गरेको थिएँ मैले के, एभरेज भनेको इक्वली डिस्ट्रिब्युटेड नम्बर। यदि नम्बर लियो भने हामीले के भन्छौँ, त्यो ग्रुपमा चाहिँ प्रत्येकमा त्यति हुनु पर्यो, हो कि होइन? त त्यो भनेको छौँ। त एभरेज निकाल्दाखेरि समेसन भनेको चाहिँ के, सम निकाल्छौँ भने sum equal to average into total number of numbers, यो त आउँछ तपाईँहरूलाई। र मैले चाहिँ एउटा कुरा के भनेको थिएँ, हामीले एभरेज निकाल्दा जहिले पनि के गर्छौँ, sum of all number upon total number of numbers गर्छौँ। यो त तपाईँहरूको तरिका थियो, हो कि होइन? अगाडिमा मैले के भने, एउटा चाहिँ कुनै पनि कन्जिक्युटिभ नम्बर छ भनेको कुनै पनि चाहिँ मतलब चाहिँ नेचुरल नम्बर लियो, कन्जिक्युटिभ नेचुरल नम्बर भनेको लगातार, भनेको कुनै एउटा चाहिँ त्यो कुनै त्यो कन्जिक्युटिभ नम्बरहरूको बिचको ग्याप लिन्छौ दुईटाको भने चाहिँ सेम आउनु पर्यो, भनेको त्यो चाहिँ भनेको कन्टिन्युस नम्बर हो, हो कि होइन? जस्तै मैले कन्जिक्युटिभ नेचुरल नम्बर लिन्छु त मैले 1देखि डट इन्फिनिटीसम्म लेख्न सक्छु, तर कुनै दुईवटा लियो भने त्यसको बिचको ग्याप कति हो, 1 हो। त त्यस्तै odd number, consecutive odd number लिन्छु भने कुनै पनि दुईवटा अड नम्बरको, कन्टिन्युस अड नम्बरको या कन्जिक्युटिभ अड नम्बरको ग्याप कति, 2 हो, हो कि होइन? र त्यस्तै कन्जिक्युटिभ इभेन नम्बर लिन्छु भने कुनै पनि कन्जिक्युटिभ दुईवटा इभेन नम्बरको ग्याप कति, 2 नै। तर मलाई भन त, यदि मल्टिपल अफ 5 छ, मल्टिपल अफ 10 छ भने त्यो मल्टिपल अफ 5 या 10हरूको कुनै दुईवटाको मैले बिचको ग्याप निकाल्छु भने जतिको मल्टिपल हो त्यति नै ग्याप हुन्छ कि हुँदैन भन? जस्तै अहिले म मल्टिपल अफ 5 लिएँ भने कुनै पनि दुईवटा मल्टिपल अफ 5 वाला नम्बरको ग्याप कति हुन्छ, 5 नै हुन्छ। यदि मानौ मैले मल्टिपल अफ एक्स लेख्छु भने कुनै पनि दुईवटा कन्जिक्युटिभ मल्टिपल अफ एक्स वाला नम्बरको ग्याप कति हुन्छ, कति हुन्छ भन? कति हुन्छ? एक्स नै हुन्छ।
यक्स हुन्छ सर, यक्स हुन्छ।
एक्स नै हुन्छ है। जस्तै मैले मल्टिपल अफ 10 लिएँ भने 10 नै हो।
ग्याप 10 हुन्छ।
यदि मैले मल्टिपल अफ 20 लिएँ भने 20 नै हुन्छ।
ग्याप
हो, भनेको ग्याप निकाल्न सिक्यो। आज यो ग्यापवालाको काम आउँछ। ल सुन, यदि कुनै पनि कन्जिक्युटिभ नम्बर छ भनेको कन्जिक्युटिभ सिरिज छ, जस्तै नेचुरल नम्बर लियो भने कन्टिन्युस नेचुरल नम्बर हुनु पर्यो, अड नम्बर लियो भने त्यसको लागि, हो कि होइन? भनेको त्यसलाई हामीले के भन्थ्यो, एपी सिरिज, अर्थमेटिक प्रोग्रेसनवाला। कुनै पनि दुईवटा कन्टिन्युस चाहिँ दिएको टर्मको ग्याप के हुनुपर्छ, सेम हुनुपर्छ। त्यसको लागि हामीले के भनेको थियो, यदि दिएको सिरिजमा नम्बर अफ टर्म अड छ भने त्यसको एभरेज भनेको के हुन्छ, मिडल टर्म हुन्छ। त्यस्तै यदि नम्बर अफ टर्म इभेन छ भनेको त्यसको एभरेज भनेको sum of middle two term divide by के हुन्छ, 2 हुन्छ, हो कि होइन? इक्जाम्पलमा हामीले लिएको थियो। ल भन, एउटा चाहिँ अझै पढ्नुभएको थियो तपाईँहरूले यही कन्टिन्युस कन्जिक्युटिभ सिरिजको लागि, हो कि होइन? त्यो average equal to first term plus last term divide by 2। यसलाई यो पनि लेख्न पाइन्छ, first second term plus last second term divide by 2, first third term plus last third term divide by 2, first fourth term plus last fourth term divide by 2। र यसलाई हामीले प्रुफ पनि गरेका थियौँ यहाँ। ल हेर त, के यो एउटा कन्जिक्युटिभ इभेन नम्बर हो, हो कि होइन? सिरिज हो भनेको कुनै पनि दुईवटा टर्मको बिचको ग्याप सेम छ, सेम छ भने हामीले एप्लाई गर्न सक्छौँ। अहिले नम्बर अफ टर्म कतिवटा, 5वटा। त एभरेज के हुन्छ, मिडल टर्म, मिडल टर्म के हो, 6, त 6 is the average. अब भन, यदि मैले यस यहाँ लेखेँ यो सिरिज, यो पनि के हो, कन्जिक्युटिभ इभेन नम्बरको सिरिज हो भने चाहिँ यहाँ पनि नम्बर अफ टर्म कतिवटा, 8वटा। त यो के भयो, इभेन नम्बर भयो। इभेन नम्बर भयो भने एभरेज भनेको average of middle two term भनेको sum of two middle two term divide by 2, त 8 plus 10 divide by 2। र यसैमा हामीले यो पनि एप्लाई गरेका थियौँ, के एप्लाई गर्न पाइन्छ, first term plus last term divide by 2 पनि गर्न पाइन्छ, 2 plus 16 divide by 2, त 18 डिभाइड बाई 2 भनेको 9 नै आयो एभरेज। त मलाई भन, यदि first second term plus last second term divide by 2 गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ। 4 plus 14 divide by 2 भनेको 18 डिभाइड बाई 2 भनेको 9 नै आयो, हो कि होइन? भनेको यो माथिको जुन कुरा हामीले पढ्यो यो चाहिँ ठिक छ, हो कि होइन? हामीले नुमेरिकली पनि प्रुभ गरेको थियौँ। ल भन, अब चाहिँ आयो यो। ल हेर त, यहाँ पनि हामीले त्यही कुरा प्रुभ गरेको हो। यो सर अहिले कन्जिक्युटिभ अड नम्बर सिरिज हो। कुन नम्बर सिरिज हो? Consecutive odd number series हो।
कुन सिरिज? अड नम्बर सिरिज हो। यो कन्जिक्युटिभ अड नम्बर सिरिज हो भने सबै तरिका एप्लाई गर्न पाइन्छ। ल भन, अहिले नम्बर अफ टर्म कतिवटा? 1, 2, 3, 4, 5, 6, 7, 8। कतिवटा नम्बर अफ टर्म? 8वटा। त 8वटा भयो, यो 8वटा टर्म छ। कतिवटा? 8वटा टर्म छ भनेको इभेन आयो। त average equal to sum of a middle two term divide by 2 भन्न पाइन्छ। Average of a middle two term भनेको चाहिँ ल भन बिचको चाहिँ दुईटा 7 प्लस 9 डिभाइड बाई कति? 2, त्यही पनि 8 आउँछ। हामीले एप्लाई गर्न पाउँछौँ first term plus last term divide by 2, त्यही पनि 8 आउँछ। First second term plus last second term divide by 2, त्यही पनि 8 आउँछ। भनेको एन्सर त कहिले पनि चेन्ज हुँदैन, हो कि होइन? होइन भन्नुहोस् त, के अहिले एभरेज यसको 8 हो भने हामीले जस्तो सुकै तरिकाबाट जति कन्सेप्ट पढ्यो कन्जिक्युटिभ सिरिजको लागि भने के त्यो एन्सर चेन्ज आउँछ कि सेमै आउँछ एन्सर? जुन तरिका पनि लगाउँदा के आउँछ एन्सर?
सेम आउँछ।
सेम नै आउँछ। त त्यस्तै हेर्नुहोस्, हामीले यहाँ एउटा कुरा पढाएको थियो है, हिजो चाहिँ यहाँ लेख्नमा मिस्टेक भएको थियो, हामीले बोल्दा चाहिँ इभेन भन्थ्यौँ तर लेख्दा चाहिँ अड लेखिदिएको थियो। सुन्नुहोस् अहिले र अहिले यो दिएको सिरिज, यो कुरा एकदम ध्यान दिएर सुन्नु एकपल्ट है, फेरि म बुझाइरहेको छु। यो अहिले दिएको सिरिज कुन नम्बर सिरिज हो? कन्जिक्युटिभ कुन नम्बर हो ल भन त? कन्जिक्युटिभ अड नम्बर सिरिज हो। के हो? कन्जिक्युटिभ अड नम्बर सिरिज हो। के हो? अड नम्बर सिरिज हो। यो कन्जिक्युटिभ अड नम्बर सिरिज हो। तर मलाई भन त अहिले नम्बर अफ टर्म कतिवटा छ? इभेनमा छ भनेको 6वटा छ भनेको, सरी, नम्बर अफ टर्म के छ? कतिवटा? 6वटा छ जुन इभेन हो। के हो नम्बर अफ टर्म? अहिले यहाँ चाहिँ नम्बर अफ टर्म मैले यहाँ लेखिदिएँ यो दिएको सिरिजमा नम्बर अफ टर्म जुन कतिवटा छ? 6वटा छ, 6वटा है, 6वटा छ। जुन यो 6 भनेको के हो? इभेन हो। के हो? इभेन हो। भनेको नम्बर अफ टर्म इभेनमा भयो भने अब तपाईँले एउटा नर्मल कुरा सोच्नुहोस्, एभरेज भनेको जहिले पनि बिचको नम्बर हुन्छ, हुन्छ कि हुँदैन? त बिचको नम्बर भयो भने अहिले 6वटा छ भने 3वटा यता, 3वटा यता। त ल मलाई भन्नुहोस्, 5 र 7 को बिचको कुन नम्बर हो? 6 हो। त यो सिरिजको लागि एभरेज भनेको 6 हुन्छ। भनेको सुन्नुहोस् अब अझै फेरि, यदि नम्बर सिरिज यदि कन्जिक्युटिभ अड नम्बरको हो तर नम्बर अफ टर्म यदि इभेन छ भने त्यसको एभरेज इभेन नम्बरमा आउँछ। हेर त, अहिले अड नम्बर सिरिज हो, नम्बर अफ टर्म 6वटा इभेनमा छ, त एभरेज भनेको के आयो? 6 आयो कि आएन? त इभेन नम्बर हो कि होइन? त्यस्तै अहिले मलाई भनौँ, यो तल दिएको सिरिज भनेको हाम्रो के हो? कन्जिक्युटिभ कुन नम्बर सिरिज हो? कन्जिक्युटिभ इभेन नम्बर सिरिज हो। कुन हो? इभेन नम्बर सिरिज हो। तर अहिले नम्बर अफ टर्म कतिवटा छ? यहाँ पनि 6वटा छ। Number of term equal to कति? 6वटा। त यो 6वटा भनेको के हो? इभेन हो। के हो? इभेन हो भने अब मलाई तपाईँले भन्नुहोस्, अहिले एभरेज भनेको मैले जेनरली के भनेको छु? बिचको टर्म है, बिचको। त ल भन, 3वटा टर्म यता, 3वटा यता, त बिचमा के छ? 6 र 8 को बिचमा कुन पर्यो? त 7। त 7 is the average हो कि होइन? त ल हेर्नुहोस्, मैले अब के भनिरहेको छु, यदि series consecutive even number series हो र त्यहाँ नम्बर अफ टर्म यदि इभेनमा छ भने त्यसको एभरेज भनेको अड नम्बरमा आउँछ, जुन कुरा यहाँ प्रुभ भएको हो कि होइन भन त? हो? हो कि होइन? ल अब मानौ एउटा चाहिँ जेनरल इक्जाम्पल लिए, सुन्नुहोस्, एकदम ध्यान दिनुहोस्।
Yes, sir.
मैले मानौ अहिले सिम्पल यहाँ एउटा कुरा एड गरेँ तपाईँहरूको लागि बुझ्नको लागि। मानौ मैले लेखिदिएँ 14, 16, 18, 20, 22, 24 लेखिदिएँ। अब तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, यो अहिले दिएको सिरिज भनेको चाहिँ कुन सिरिज हो? ल भन्नु, कुन सिरिज हो भन्नुहोस्। फर्स्ट कुरा
Even number series.
Even number, consecutive even number series हो। सुन, एकदम बुझ्नुहोस् है, कन्जिक्युटिभ इभेन नम्बर सिरिज हो। आज यो कुरा धेरै काम दिन्छन् है, कन्जिक्युटिभ इभेन नम्बर सिरिज हो। ल ठिक छ, अहिले मलाई भन्नुहोस् त, यो दिएको सिरिजमा नम्बर अफ टर्म कतिवटा छ?
6।
नम्बर अफ टर्म कतिवटा छ? नम्बर अफ टर्म भनेको 6 वटा लेखिदिए यहाँ, वटा। यो 6 वटा भनेको यो अड हो कि इभेन हो?
इभेन।
इभेन हो। यो इभेन नम्बर हो, हो कि होइन? यो 6 भनेको इभेन हो। ल अब तपाईँलाई मानौ एन्सर थाहा छैन, एक मिनट भन्नु, तर अब मैले के भन्न सक्छु? यसको एभरेज भनेको अड नम्बरमा आउँछ भन्न पाइन्छ कि पाइँदैन भन?
Yes sir.
भन्न पाइयो? ल भन, अब तपाईँले भन्नुहोस्, कन्जिक्युटिभ हो भने अहिले 6वटा छ भने 3वटा यतातिर, 3वटा यतातिर, 18 र 20 को बिचमा को छ?
19।
19। त डाइरेक्ट भन्न पाउँछौ सर, यो सिरिजको एभरेज भनेको 19 हो। के भन्न पाइयो? ल अब तपाईँहरूले आफ्नो तरिका लगाउनुहोस् formula, first term plus last term divide by 2। त ल भन, 14 plus 24 divide by 2, 4 4 8 भनेको 38 डिभाइड बाई 2। ल भन, 90 नै आउँछ एभरेज?
Yes sir.
अब तपाईँले भन्नुहुन्छ sir average of a middle two term पढाउनु भएको थियो, त ल भन बिचको दुईवटा नम्बर 18 र 20, त ल भन त 18 plus 20 divide by 2, त्यही पनि कति आयो? 38 बाई 2 भनेको के एभरेज 90 नै आयो? आयो कि आएन?
Yes sir.
त यसको मतलब के बुझ्यौ, यदि दिएको सिरिज इभेन नम्बर सिरिज हो र नम्बर अफ टर्म पनि यदि इभेनमा छ भने हाम्रो एभरेज भनेको अड नम्बरमा आउँछ, जुन अहिले पनि हामीले प्रुभ गर्यौँ। ल अर्को मैले एउटा कुरा कन्टेक्स्ट एड गरेँ, सुन्नुहोस् एकदम ध्यान दिएर। मैले तपाईँलाई लेखिदिएँ मानौ 51, 53, 55 अनि चाहिँ 57, त्यस्तै 59, 61 हो कि होइन, 61 लेखिदिएँ। अनि चाहिँ त्यसपछि मैले 63 पनि लेखिदिएँ, अनि चाहिँ 65 लेखिदिएँ। ल अब अहिले मलाई भन्नुहोस्, यो दिएको सिरिज जुन छ यो कुन सिरिज हो पहिला त्यो भन्नुहोस्।
Consecutive odd series.
Odd number.
Consecutive
Odd series.
odd number series हो, कन्जिक्युटिभ अड नम्बर सिरिज हो र अड नम्बर सिरिज हो, यो कन्जिक्युटिभ अड नम्बर सिरिज हो। तर मलाई भन्नुहोस् त अहिले नम्बर अफ टर्म अडमा छ कि इभेनमा छ?
इभेनमा।
नम्बर अफ टर्म अडमा छ कि इभेनमा छ भन छिटो, भन्नुहोस् छिटो, केमा छ?
इभेनमा।
इभेनमा छ।
इभेन।
कतिवटा छ अहिले?
8।
कतिवटा छ?
8वटा।
8वटा छ। कतिवटा छ? 8वटा छ। एकदम ध्यान दिएर सुन्नुहोस् है। अहिले नम्बर अफ टर्म, अहिले हाम्रो number of term भनेको 8वटा छ, 8वटा छ। त यो 8 भनेको के हो? इभेन हो। ल सुन्नुहोस्, अब मलाई भन्नुहोस् त यसको एभरेज मेरो के आउँछ? एभरेज भनेको इभेन नम्बरमा आउँछ?
सर।
एभरेज इभेन नम्बरमा आउँछ कि आउँदैन?
आउँछ सर।
इभेन नम्बरमा आउँछ। इभेन नम्बर यहाँ के लेखेको थिएँ? अड नम्बरमा आउँछ लेखिदिँदा हुन्छ, मा आउँछ। हेर, किनभने 19 अड नम्बर हो। ल अब मलाई भन्नुहोस्, यसको एभरेज निकाल्दा मैले जे पनि जहिले पनि के बुझाएको छु, एभरेज भनेको मिडल टर्म हुन्छ। कुन टर्म हुन्छ बाबु भन? मिडल Term हुन्छ।
Middle.
त मलाई भन्नुहोस्, चारवटा नम्बर यतातिर हो, चारवटा नम्बर यतातिर, त बिचमा को पर्यो हेर्नुहोस् त, 57 र 59 को बिचमा को हो भन?
58।
58। त 58 हो भने यसको एभरेज कति होला? 58 होला।
58।
एभरेज कति आउँछ? 58। ल भन्नुहोस्, यो 58 इभेन नम्बर हो कि होइन? इभेन नम्बर हो?
हो।
हजुर।
हो। त ल अब तपाईँहरूले आफ्नो प्रोसेस चेक गर्नुहोस्। एभरेज भनेको के पढाएको थियो? जब कन्जिक्युटिभ सिरिज हो भने, अड नम्बर सिरिज होस्, नेचुरल नम्बर होस्, केही होस् भने हामीले first term plus last term divide by 2 पढाएको थियो सर। त ल भन्नुहोस्, 51 plus 65 divide by 2, त ल भन्नुहोस् 5 1 6 5 6 11 भनेको 116 डिभाइड बाई 2। ल भन्नुहोस्, यसलाई गीत गाउँदा 58 आउँछ कि आउँदैन? आउँछ।
सर।
ल तपाईँले भन्नुहुन्छ sir average of a middle two term, त मिडल टु टर्म गर्दा मलाई भन्नुहोस् त 57 plus 59 divide by 2 गर्नुहुन्छ, यो भनेको पनि 116 डिभाइड बाई 2 भनेको के 58 आउँछ?
8।
त एन्सर त चेन्ज हुँदैन नि, एन्सर हुन्छ चेन्ज? कहिले पनि चेन्ज हुँदैन। ल यो कुरा बुझ्यौ? भनेको मतलब के, यदि दिएको सिरिज इभेन नम्बरमा छ, दिएको सिरिज इभेन नम्बरको सिरिज हो, कन्जिक्युटिभ इभेन नम्बर सिरिज हो, र यदि नम्बर अफ टर्म इभेन छ भने त्यसको एभरेज अड नम्बरमा आउँछ। यदि दिएको series consecutive odd number series हो र नम्बर अफ टर्म यदि इभेनमा छ भने त्यसको एभरेज भनेको इभेन नम्बरमा आउँछ। के कुरा बुझ्नुभयो मैले के भन्न खोजेँ?
सर।
सबै जनताले बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल बुझ्नुभयो भने योभन्दा अगाडि हामीले यहाँसम्म गीत गाइसकेका थियौँ। ल भन्नुहोस् त डाइरेक्टै, 6वटा टर्म छ, 3वटा यता 3वटा यता। अब हेर, यो मल्टिपल अफ 3 हो। अब यो होइन sir odd number even number जहिले सोध्छ, सोध्दैन। अब मानौ यो मल्टिपल अफ 3 हो भने 3वटा यता यता छ, त यो बिचको ग्याप कति? 3 3 छ, त 3लाई डिभाइड गरिदियो 2ले 1.5 भनेको 9मा 1.5 एड गरिदियो, त्यही हो एभरेज यसको। निकाल्दाखेरि पनि त्यही हो, 18 प्लस 3 बाई 2 भनेको 21 डिभाइड बाई 2 भनेको पनि 10.5 हो कि होइन? हो। त जहिले पनि हामीले यसरी चाहिँ गीत गाउँछौँ भनेको चाहिँ यसरी सल्भ गर्छौँ है। गीत गाउनु भनेको सल्भ गर्नु हो, हो कि होइन?
ल भन, फर्स्ट नेचुरल नम्बरको पनि निकालेको थियो। ल भन त बाबु, यो जुन तपाईँले भन्नुहुन्छ n plus 1 divide by 2 भन्छन् के नेचुरल नम्बरको सिरिज आयो, जतिवटा छ त्यसमा एक जोडिदियो, डिभाइड बाई 2 गरिदियो। के त्यो चाहिँ यो जुन फर्मुला छ या जसलाई हामीले धेरैजनाले ट्रिक भन्छौँ भने यो कतिखेर एप्लाई हुन्छ? जतिखेर तपाईँको त्यो नेचुरल नम्बर फर्स्टबाट सुरु भएको छ।
फर्स्ट।
कतिबाट सुरु भएको छ?
वान।
फर्स्टबाट। यदि मानौ मैले अहिले 51, 53, 55, मानौ अहिले यहाँ तिनवटा छ है, तिनवटा अड नम्बर भयो कन्जुगेट, के मैले अहिले 3 plus 1 divide by 2 गर्न पाउँछु एभरेजको लागि?
फाइभ। पाइँदैन।
पाइँदैन, पाइँदैन। हो, यो तपाईँको एप्लाई हुन्छ त्यतिखेर मात्रै जतिखेर फर्स्टबाट सुरु भएको छ। जस्तै इभेन नम्बरको लागि पनि पढ्यो, जुनमा भन्छौँ हामीले, धेरैजनाले के भन्छन् कि इभेन नम्बरको सिरिज हो, जतिवटा छ त्यसमा प्लस वान जोडिदिने, टिक लगाइदिने बाबु। के त्यो सबैमा एप्लाई हुन्छ?
हुन्न।
हुँदैन। त्यो कतिखेर एप्लाई हुन्छ? जतिखेर त्यो सिरिज फर्स्ट इभेन नम्बरबाट सुरु छ। कहाँबाट सुरु छ? फर्स्ट Even नम्बरबाट सुरु छ।
First even number.
ल भन त, सिम्पली मैले लेखिदिएँ 20, 22, अनि चाहिँ यहाँ लेखिदिएँ कति? 24 लेखिदिएँ। के अहिले म तिनवटा छ भने 3 प्लस 1 के यसको एभरेज 4 हो?
होइन।
होइन। त त्यही भएर यो जुन तरिकाहरू पढ्नु भएको छ, यो फर्मुलाहरू, त्यो भनेको फर्स्टबाट स्टार्ट भएको बेला हो। भनेको सुरु यदि इभेन नम्बर लियो भने सुरुको इभेन नम्बर भनेको टूबाट स्टार्ट हुनु पर्यो। बुझ्नुभयो कि नै? त त्यतिखेर मात्रै गर्नु पायो। अब धेरैजनाले के भन्छन्, अड नम्बरको सिरिज आयो त एभरेज भनेको जतिवटा अड नम्बर छ त्यतिमा टिक लगाइदिने। ल भन बाबु, मैले लेखिदिएँ 53, 55, 57 लेखिदिएँ। ल भन, के यसको एभरेज 3 हो?
होइन।
होइन। त त्यो एप्लाई हुन्छ कतिखेर? जब त्यो स्टार्ट भएको हुन्छ फर्स्ट अड नम्बरबाट। कहाँबाट? फर्स्ट अड नम्बरबाट। भनेको कन्सेप्ट क्लियर गर्न जरुरी छ, फर्मुला पछाडि नजाने जहिले पनि। कुरा बुझ्नुभयो? ल, यो पनि पढिसकेका थियौँ र त्यसपछि यो कुराहरू त मैले गराइसकेको थिएँ, के फेरि भन्नुपर्छ यो? ल सुन, अहिले सातवटा कन्जुकेटिभ नम्बर छ।
पर्दैन।
कुनै पनि नम्बर भनेन भने कुन नम्बर मान्छौँ हामीले? कुन नम्बर मान्छौँ भन? Natural number. Natural नम्बरको चाहिँ एभरेज, एभरेज भनेको मैले तपाईँहरूलाई के भनेको छु जहिले बिचको टर्म हो, यति कुरा ध्यानमा राख्नुहोस्। त अहिले सातवटा कन्जिक्युटिभको एभरेज चाहिँ 20 हो, लार्जेस्ट नम्बर सोध्यो। यसको मतलब यो एभरेज जुन 20 दिएको छ बाबु, यो भनेको बिचको नम्बर हो कि होइन? यो सातवटा मध्ये नम्बरको हो।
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 अहिले नम्बर अफ टर्म ल भन त, 20वटा, 20 बिचमा त तिनवटा नेचुरल नम्बर यता, तिनवटा चाहिँ यता। ल भन, योभन्दा बढी 21, 22, 23, यहाँ 19, 18, 17। त मलाई भन्यो के कुन लार्जेस्ट नम्बर त के हुन्छ एन्सर? 23। यदि स्मलेस्ट सोधेको भए 17 हो कि होइन?
17 सर।
ल भन, यहाँ त यो पनि सोध्न सकिन्छ, difference of largest and smallest number, त जे पनि सोध्न पाइयो नि त। तर हामीले एउटा कन्सेप्ट सिकेको छु, निकालिहाल्यो यो रेन्ज भने मलाई सोधिए दिन्छ भने product of largest and smallest number, त्यो पनि गर्न मिल्छ कि मिल्दैन भन त?
सर सुन्नु न,
हजुर,
बिचमा के एभरेज चाहिँ 20.5 आयो, कसरी गर्ने?
त्यो क्वेसन हेरेर हुन्छ। क्वेसन तपाईँको के हो बुझ्नुभयो कि नै? क्वेसन हेरेर हामीले त सोच्न यो पनि भन्छौँ नि, सर 1.2 आयो भने के गर्ने, हो कि होइन? तर क्वेसन हेर्नु के छ त्यो अनुसार काम गर्ने हो, बुझ्नुभयो?
यसमै 20.5 भएको भए
त यसमा कसरी 20 के बाबु, नेचुरल नम्बर पोइन्टमा हुन्छ
हुन्न।
होइन? अनि सिम्पल सोच्नु न त भइहाल्यो नि। ल अब मलाई भन, अहिले यो इभेन नम्बर लियो, अब हेर्नुहोस् अहिले सातवटा इभेन नम्बर लियो भनेको number of term is odd. त इभेन नम्बरको एभरेज अहिले यो 40 भनेको जुन सातवटा इभेन नम्बर छ भनेको त्यसको बिचको नम्बर यो हुनु पर्यो। त 40 बिचमा तिनवटा इभेन नम्बर यता, तिनवटा इभेन नम्बर यता, सोध्यो स्मलेस्ट नम्बर त के आउँछ एन्सर? 34 हो कि होइन? त्यस्तै हेर्नुहोस् यहाँ, यदि सातवटा अड नम्बर लियो, सातवटा अड नम्बर लियो, number of term is odd, odd हो भने average equal to middle term, त यो अड नम्बर भनेको बिचको अड नम्बर हो, त तिनवटा अड नम्बर यता, तिनवटा अड नम्बर यता, सोध्यो के डिफरेन्स, त स्मलेस्ट नम्बर निकाल्यो, लार्जेस्ट निकाल्यो, यसको डिफरेन्स लियो, भइहाल्यो। ल भन, यदि अब मेन कुरा यहाँ छ, सुन, जब मैले अघि पनि तपाईँहरूलाई भने अहिले छवटा कन्जिक्युटिभ इभेन नम्बर लियो, लियो कि लिएन? यो 6 भनेको नम्बर अफ टर्म अहिले इभेनमा आयो कि अडमा आयो? ल भन्नु।
इभेन।
ल अघि नै तपाईँहरूले भन्नुभयो सर 2 4 6 8 को एभरेज सर 5 हुन्छ। मैले के भने यदि इभेन नम्बर सिरिज छ, नम्बर अफ टर्म इभेन छ भने त्यसको एभरेज अड नम्बरमा आउँछ। त ल भन, अहिले इभेन नम्बरको कन्जिक्युटिभ नम्बरहरू हो, सिरिज हो, र नम्बर अफ टर्म चाहिँ इभेनमा छ भने के एभरेज पनि अडै नम्बर दियो कि दिएन?
दियो।
दियो। त अब मलाई भन, यो बिचको टर्म हो त तिनवटा छवटा इभेन नम्बर छ, तिनवटा चाहिँ आरएचएसतिर, तिनवटा एलएचएसतिर भइहाल्यो, हो कि होइन? त तपाईँको के यहाँ छवटा इभेन नम्बरभन्दा बढी भयो यो सिरिजमा? भएन। त त्यसरी हामीले जस्तै अब हेर त, यदि आठवटा अड नम्बर छ, सिरिज अड नम्बरको हो, नम्बर अफ टर्म इभेनमा छ भने एभरेज भनेको इभेन नम्बरमा दिन्छ कि दिँदैन? दिन्छ। तल हेर त, अड नम्बर सिरिज हो, number of term is even, त एभरेज पनि अड नम्बरमा दियो। त आठवटा छ, एभरेज भनेको बिचको नम्बर हो, त चारवटा अड नम्बर यता, चारवटा अड नम्बर यता, अनि जे भन्छ त्यो निकालिदिने हो हामीले, हो कि होइन? के यहाँसम्म कुरा बुझ्यो भन त? अनि मैले यो क्वेसन गराएको थिएँ लास्टमा, आठवटा कन्जिक्युटिभ नम्बर छ, गिभेन छ, if the average of two term that appear in the middle is 6, ल भन यसको एभरेज दियो भनेको मतलब के यो पुरैको एभरेज दिएको हो कि होइन? हो।
हो।
हो कि होइन? त अब यो पुरैको एभरेज दियो, नम्बर अफ टर्म 8 छ, तपाईँलाई भन्यो सम निकाल्न त 6 इन्टु 8 48 भइहाल्यो, हो कि होइन?
हो।
किनभने हामीले पढेको छ सर, आठवटा लगातार नम्बर भयो, कन्जिक्युटिभ नम्बर भनेकै छ, आठवटा नम्बर भयो भने त्यसको लागि नम्बर अफ टर्म इभेन भयो, इभेन भयो भने average equal to sum of middle two term divide by 2 भनेको average of middle two term। त त्यही त दिएको छ, हेर्नुहोस् त, if the average of two numbers that appear in the middle is 6, त यसको एभरेज 6 दिनुको मतलब के हो? यो पुरै नम्बरको सबैको एभरेज पनि 6 हो, आठवटैको। त अब तपाईँको एभरेज छ, नम्बर अफ टर्म आठवटा छ, सम निकाल्नु पर्ने भने 48 हुन्छ कि हुँदैन? 8 इन्टु 6। के यहाँसम्म हामीले हिजो पढेको थियो कि थिएन भन्न? थियो हो।
यो।
ल अब आज आउँछौँ हामी के लेक्चर नम्बर सेकेन्ड, र आज चाहिँ हामी अर्को कन्सेप्टबाट जान्छौँ र अर्को कन्सेप्ट के हो सिकौँ। अब ल सुन्नुहोस्, एकदम ध्यान दिएर सिक्नु, यो यहाँबाट धेरै क्वेसन सोध्छ र पास्ट इयरको क्वेसनहरू पनि धेरै सोधेको छ, सबैपल्ट लगभग लगभग आइरहेको छ यहाँबाट क्वेसन। सुन्नुहोस्, अब मानौ पहिला म डाटा अनुसार कुरा गर्छु। मेरो फर्स्ट क्वेसन के हो? फर्स्ट डाटा, एउटा मैले डाटा लेखेँ, एकदम ध्यान दिएर सुन्नु है, बुझ्नु हुँदैन भने त्यहीँ क्रस क्वेसन गरिहाल्नु होला, केही डाउट भयो कि क्वेसन त्यहीँ चाहिँ मलाई गरिहाल्नु होला। ल सुन्नुहोस्, मैले एउटा सिरिज लेखेँ बाबु, 1 2 3 4 5। ल अब मलाई तपाईँहरूले भन्नुहोस्, मैले जति सोधिरहेको छु त्यति भन्नुहोस्। अहिले मलाई भन्नुहोस्, यहाँ दिएको मध्ये यो चाहिँ कुन सिरिज हो पहिला त्यो भन्नुहोस्। सिरिज कुन हो?
Odd number, consecutive natural series.
Consecutive natural number series हो, नेचुरल नम्बर सिरिज हो। ल फर्स्ट क्वेसन तपाईँहरू पास हुनुभयो, नम्बर सिरिज भयो है। ल सुन्नुहोस्, अब सेकेन्ड क्वेसन, यहाँ दिएको नम्बर अफ टर्म कति हो?
पाँचवटा।
नम्बर अफ टर्म सोधे, कतिवटा छ सर? पाँचवटा।
फाइभवटा।
ल भन, यो पाँचवटा दियो भने यो 5 भनेको अड नम्बर हो कि इभेन नम्बर हो?
Odd number.
Odd हो। त यतिखेर हामीले के पढेको छौँ?
अड।
Average equal to,
3।
average equal to के पढेको छौँ पहिला त्यो भन? मिडल टर्म हो, बिचको नम्बर भनेको मिडल टर्म पढ्नु भएको छ।
बिचको नम्बर।
त अहिले मिडल टर्म के हो? That is त 3 भयो।
3।
यहाँसम्म त कुरा बुझ्यौँ। अब मेरो क्वेसन के छ सुन्नुहोस्, if the next two term is added in the given series, अब हेर यहाँबाट कन्सेप्ट आउँछ है, यति त हामीले पढ्यौँ। अब यही सिरिजमा मैले के भनिदिन्छु, if next two term is added in the series, if next two term is added in the given series, is added yeah included, added भन्छ या इन्क्लुडेड भन्छ भने त्यही बुझ्नु है, एडेड ल म इन्क्लुडेड र एडेड दुइटै लेखिदिइरहेको छु, कन्फ्युजन नहुनु है। इन्क्लुडेड, इन्क्लुडेड या तपाईँहरूलाई वर्ड पनि युज गर्छन् कहिलेकाहीँ एडेड इन the series है, एडेड, इन्क्लुडेड या added, added in the given series, in the given series, in the given, यही 1 3 5 1 2 3 4 5 मा in the given series, then new average is, new average is, सुन केही अहिले चाहिँ टेन्सन लिनु पर्दैन। सुन, अब मानौ मैले दुईवटा टर्म एड गर्छु बाबु है। ल मैले यहाँ तल अलिकति लेखेँ, माथि चाहिँ कन्क्लुजन लेखिदिन्छु। सुन, अहिले म यहाँ यो दिएको सिरिजमा मैले दुईटा टर्म एड गरिरहेको छु एकपल्ट नुमेरिकली, 1 2 3 4 5, दुईटा टर्म एड गर्छु भने यही नेचुरल नम्बर हो। अहिले नेचुरल नम्बर सिरिज हो भने नेचुरल नम्बर एड गर्ने हो, हो कि होइन?
त्यो सिरिज हेरे अनुसार त ल 6 र 7 एड गरिदिँदा मलाई भन त अब अहिले एभरेज के भयो भन्नुहोस्।
4।
एभरेज के भयो भन? एभरेज इक्वल टु 4। के भयो मैले यो भन्न पाउँछु, if next two term is added then average is new average is भन्यो भने इनिसियल एभरेज यसलाई लेख्न पाउँछु, हेर्न त बुझ त, इनिसियल एभरेज
प्लस 1।
नाइ सुन सुन, त्यसरी प्लस 1 नपढ्ने, अहिले म फेरि झुक्क्याइदिन्छु, अर्को सिरिज ल्याउँछु भने पढ्ने यसरी। Initial average plus one step, one step plus गऱ्यो भने फरवार्डतिर जाने, माइनस वान स्टेप गर्छु भने ब्याकवार्ड जाने, बुझ्नुभयो? भनेको वान स्टेप यो लेख्ने हो, यो नपढ्ने, प्लस वान माइनस वान नपढ्ने। अब म सिकाइरहेको छु स्टेप भनेको के हो। कुनै पनि सिरिज दियो, जति स्टेप हामीले लेख्यो, तर अहिले यो वान स्टेप कति, जब दुईवटा टर्म एड गर्नुभयो त्यतिखेरको लागि मात्रै। यदि मान त मैले यदि चारवटा टर्म इन्क्लुड गर्छु भने टु स्टेप, जतिवटा टर्म दियो त्योभन्दा आधी भनेको अहिले इभेन नम्बरमा याद गर्नु। यदि मलाई भन त 6 टर्म एड गर्छु भने 3 स्टेप, यदि मैले 20 टर्म एड गर्छु भने 10 स्टेप, बुझ्नुभयो?
10।
अब यो स्टेप भनेको के हो सुन, वान स्टेप भनेको gap between any two consecutive term, any two consecutive term of the given series, term of the given series, यो हो कुरा, बुझ्नुभयो? अब यो वान स्टेप भनेको के हो? Gap between any two consecutive term of the given series. त अहिले मलाई भन त, मैले यदि यसको फाइनल एन्सर निकालेँ भने कसरी निकाल्छु थाहा छ? इनिसियल एभरेज कति थियो? 3, त 3 प्लस वान स्टेप त गरेँ, किन दुईटा टर्म मात्रै एड छ? त ल भन, वान स्टेप भनेको gap between any two consecutive term of the given series. ल भन, कुनै दुईटा कन्जिक्युटिभ टर्मको यो दिएको सिरिजको ग्याप कति? 1। त भनेको 1, 3 plus 1 answer is 4। के कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै?
Yes, sir.
एकचोटि अझ भन्नु त सर।
ल सुन्नुहोस् सुन्नुहोस्, अहिले मैले के भने दुईटा टर्म एड गर्दा एक स्टेप फरवार्ड, प्लस भनेको छु भने एक स्टेप, कुनै बेला अहिलेसम्म त सोधेको छैन, तर मैले कुनै टर्म रिमुभ गरिदिन्छु दुईटा टर्म, अनि त्यसको एभरेज के हुन्छ भनेको मानौ अहिले मैले यहाँबाट दुईटा टर्म रिमुभ गरिदिएँ भने यसको एभरेज 2 भयो। त यसको लागि हामीले के लेख्थ्यौँ? Initial average minus one step. त वान स्टेप भनेको के हो? यो दिएको सिरिजको बिचको ग्याप कति, कुनै पनि दुईटा टर्मको जति ग्याप हुन्छ त्यति। ल भन, अहिले दुईटा टर्म एड गरियो एक स्टेप अगाडि, त पहिलाको एभरेज 3 थियो प्लस वान स्टेप भनेको दुईटाको बिचको ग्याप कुनै दुईटा टर्मको 1, त 1 यदि लेख्यो भने 3 plus 1 4 is the answer. कुरा बुझ्नुभयो? अब मानौ तपाईँहरूले अब डाइरेक्ट कसरी गर्ने, यहाँ कसैलाई कन्फ्युजन छ भने सोध मलाई, तर एउटा कुरा याद राख्नु, जहिले पनि दुईवटा टर्म एड गर्दा एक स्टेप फरवार्ड हुन्छ। कतिवटा टर्म एड गर्दा? यो चाहिँ याद राख्नु, टु टर्म एड गर्दा, टु टर्म एड गर्दा या इन्क्लुड गर्दा, इन्क्लुड लेखिदिए ल, इन्क्लुड गर्दा वान स्टेप फरवार्ड हुन्छ, वान स्टेप के हुन्छ? फरवार्ड हुन्छ भनेको प्लस हुन्छ। यदि दुईवटा टर्म घटाउँदा वान स्टेप ब्याकवार्ड हुन्छ। कुरा बुझ्नुभयो? यो चाहिँ तपाईँले थाहा राख्नु। अब तपाईँहरूको मनको क्वेसन भनिरहेको छु सर, सुन न सुन न, टेन्सन नल्याउन, म सिकाइरहेको छु अहिले नबोल्नु, मैले मनको कुरा बुझिरहेको छु तपाईँहरूको।
एउटा
सर जहिले पनि मलाई के टर्म इन्क्लुडेड टुवैको टर्ममा दिन्छ कि अड नम्बरमा दिँदैन? दिन्छ, के भएर? सुन न, म सिकाइरहेको छु त्यही कुरा। ल सुन्नुहोस्, अहिले पहिला म पहिला त्यही जेनरली कुराहरू मैले गरिरहेको छु। ल त्यही क्वेसनको ल भन बाबु, 1 3, सरी 3 नल्याऊ, अहिले त्यहीबाट सिकाइरहेको छु अनि अर्को लिन्छु म, 2 3 4 5। यो थियो इनिसियल एभरेज थियो कि थिएन भन? इनिसियल सिरिज यसको एभरेज कति निकालेको थियो बाबु? एभरेज इक्वल टु 3। ल अब मैले यहाँ भनिदिएँ, अब तपाईँहरूले डाइरेक्ट भन्नु होला, एन्सर नभन्नु होला। ल भन, मैले भनिदिएँ if next four term is added, four term is added, यसको चाहिँ न्यू एभरेज कति? ल सुन, पहिला मैले भनिरहेको छु, पहिला एक दुईवटा सुन अनि तपाईँहरू एन्सर गर्नु। ल भन, इनिसियल एभरेज प्लस कति स्टेप मलाई त्यति भनिदिनुहोस्।
2 step.
2 step. के? Initial average plus 2 step. कति स्टेप? 2 स्टेप। ल भन, अहिले चाहिँ initial average 3 plus 2 step, 1 स्टेपको भनेको मतलब के हो? कुनै पनि दुईवटा गिभेन सिरिज नम्बरको यो दिएको सिरिजको कन्जिक्युटिभ टर्मको ग्याप कति छ? 1। त एउटा स्टेपको लागि 1, त दुईवटा स्टेपको लागि 2 इन्टु 1 भनेको नयाँ एभरेज भनेको 3 प्लस 2 भनेको 5 हुन्छ कि हुँदैन भन? हुन्छ।
छ।
ल, अब मानौ मैले तपाईँहरूलाई दिएँ यही question, if next 20 term is added, 20 term is added। अब मैले भनिदिएँ अब चाहिँ न्यू एभरेज is, अब मेरो क्वेसन हो यही सिरिजमा, न्यू एभरेज is, ल भन कति हुन्छ?
3 plus 10 step.
New average is, पहिला यसरी पढ्ने, पहिला के थियो? Initial average, initial average plus नै, पहिला यसरी पढ्नु सल्भ गर्दा, इनिसियल एभरेज प्लस 20वटा टर्म छ, 10 स्टेप अगाडि बढ्छ, 10 स्टेप अगाडि प्लस, ल भन इनिसियल एभरेज 3, एउटा स्टेपको लागि के भनेको थिएँ?
30, 30।
Gap between any two consecutive term of the given series, gap कति छ? 1। त 1 स्टेपको लागि 1, त 10 स्टेपको लागि 10 इन्टु 1 भनेको चाहिँ 3 प्लस 10 भनेको यसको नयाँ एभरेज हुन्छ 30। हुन्छ कि हुँदैन? हुन्छ। अब तपाईँहरूको मनमा आउँछ, सर के अड नम्बरमा दिँदैन?
Yes sir.
अब मानौ मैले प्रुभै गरिरहेको छु। ल सुन, if next 3 term is added, 3 term is added, term is added, अब न्यू एभरेज सुन, एकदम ध्यान देऊ, new average is, सुन एकदम ध्यान देऊ। ल अब मलाई भन, पहिला तपाईँलाई के थाहा छ? पहिला त्यो भन्नुहोस्, दुईटा टर्मको बारेमा थाहा छ? सर मैले दुईटा टर्मलाई एड गर्छु भने कति स्टेप बढ्छ भन त बाबु?
एक।
एक स्टेप।
एक स्टेप। ल यसको अब नम्बरमा ल्याऊ, नम्बरमा ल्याऊ, किनभने मलाई त नम्बरमा एन्सर निकाल्नु छ। त ल मलाई भन, टु टर्म एड गर्दा अहिले यो दिएको सिरिजमा कतिले इन्क्रिज हुन्छ? वानले इन्क्रिज हुन्छ? नम्बरमा वानले इन्क्रिज हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ।
किनभने वान स्टेप भनेको gap between any two consecutive term। त अब मलाई भन्नुहोस्, तपाईँले यहाँ तिनवटा टर्म एड गर्नुभएको छ भने वानको लागि कति? 1/2 ले इन्क्रिज हुन्छ भने तिनवटा टर्मको लागि के हुन्छ? 1/2 इन्टु चाहिँ थ्रीले इन्क्रिज हुन्छ।
1.5।
त कति आयो? 3/2 भनेको, 3/2 भनेको 1.5। त इनिसियल एभरेज कति थियो? 3। त फाइनल एन्सर हुन्छ यसको लागि बाबु, मैले यहाँ लेखिदिएँ, final answer is new average equal to 3 plus 1.5 भनेको एन्सर is 4.5। कुरा बुझ्नुभयो? ल निकालिहालौँ, केही फरक पर्दैन। ल निकालौँ। ल भन, 5 छ, मैले तिनवटा टर्म एड गर्छु, 1 2 3 4 5 6 7 8 भयो, आठवटा टर्म भयो। तिनवटा टर्म एड गरेँ। त ल भन, number of term is 8। 8 भयो भने एभरेज इक्वल टु के हुन्छ? Average of middle two term yeah first term plus last term divide by 2। त जे पनि गर। ल भन, मैले first term plus last term divide by 2, 1 plus 8 divide by 2 भनेको बाबु ल भन, 9/2 भनेको 4.5 हो कि होइन भन? हो। त जतिखेर अड नम्बरको दियो भने पहिला टु स्टेपमा कतिले इन्क्रिज हुन्छ, सरी टु टर्ममा कतिले इन्क्रिज हुन्छ, नम्बरमा कतिले इन्क्रिज हुन्छ त्यो लेख्ने, अनि जति दिएको छ युनिटरी मेथडबाट निकाल्ने, डाइरेक्ट इनिसियल एभरेजमा यति जोडिदिने।
सर।
यदि चाहिँ रिमुभ गर्छ भने घटाइदिने।
सर।
हजुर भन्नुहोस्।
अघि हजुरले त नेचुरल नम्बरमा आउँदैन भन्नुहुन्थ्यो फ्र्याक्सन।
अरे हो, फ्र्याक्सन आउँदैन, एभरेज अहिले मैले के भने क्वेसन अनुसार हेर्ने हो हामीले के त, डाइरेक्ट त निकाल्न मिल्दैन नि। अब तिमीले चाहिँ भन्यो 4.5, त नम्बर अफ टर्म अहिले इभेन छ नि आयो। त मैले के भनेको थिएँ, क्वेसन हेरेर हामीले गर्ने हो, डाइरेक्टै तपाईँले भन्न पाउनु हुँदैन नि। अब तपाईँले भनिदिनुहुन्छ डाइरेक्टली, ल भन्नुहोस् त 80.5 भनिदिनु भयो, यसको मतलब के 80वटा टर्म यता आउनु पर्यो, 80वटा यता आउनु पर्यो, यो बिचको हुनु पर्यो। अब तिमीलाई कहिले दिइहाल्छ, मल्टिपल अफ 5को दिइहाल्छ एभरेज। त त्यो क्वेसन हेरेर हामीले गर्छौँ। कुरा बुझ्यौ?
ल।
कुरा बुझ्यौ कि बुझेनौ भन?
बुझ्यो बुझ्यो।
त मानौ अहिले तपाईँले त्यो भन्नुभयो भने अब मैले तपाईँलाई दिएँ, सपोज हेर त, मैले दिएँ तपाईँहरूलाई 2 4 6 8 10 दिएँ। अब मलाई भन्नुहोस् पहिला अहिले दिएको एभरेज कति हुन्छ, यसको एभरेज कति हुन्छ भन? अब 6 हुन्छ।
6।
ल भन, एभरेज इक्वल टु 6। अब पढिसकेको छु मैले, भनिदिएँ यहाँ if next 10 term is added। ल अब म डाइरेक्ट दिइहालेँ, 10 टर्म is added yeah included, included लेखिदियो झन् राम्रो। 10 टर्म is, soon soon, included सुन, केही हुँदैन, सुन।
11।
अब 10वटा टर्म इन्क्लुड गर्यो भने मेरो न्यू एभरेज कति? न्यू एभरेज इक्वल टु कति? सुन, ध्यान दियो। अब मलाई भन, मैले के पढाएको छु? दुईवटा टर्म एड गर्छ भने वान स्टेप फरवर्ड जान्छ हो त। न्यू एभरेज इक्वल टु अहिले 10वटा टर्म एड गर्यो भने मैले initial average plus के लेख्छु? 5 स्टेप अगाडि हो कि होइन भन? लेख्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो। त अहिले मेरो अहिले यहाँ वान स्टेप भनेको कति हुन्छ? Gap between any two consecutive term of the given gap कति छ?
Two. टू।
टू।
टू छ।
त वान स्टेपको लागि टू, त अब फाइभ स्टेपको लागि कति त? Initial average 6 plus 5 into 2 त भनेको 6 प्लस 10 भनेको अब नयाँ एभरेज हुन्छ 16। के कुरा बुझ्नुभयो? अब बुझ्नुभयो कि नै?
बुझ्यो।
त जहिले पनि अब तपाईँहरूले भन्नुहुन्छ, सर, इभेन नम्बरमा मैले चाहिँ odd number of term add गर्छु भने त ठिकै छ, गरौँ। त ल मानौ मैले दिएँ अहिले 2, 4, 6, 8, 10 दिएँ। ल भन, अहिले यसको एभरेज कति? एभरेज इक्वल टु 6। यो इनिसियल एभरेज हो, एभरेज इक्वल टु 6। मैले भनिदिएँ if next five term is added, five term is added, five term is added त कतिले हुन्छ न्यू एभरेज? हो कि होइन? न्यू एभरेज, सुन, एकदम ध्यान देऊ। ल भन, हामीलाई के थाहा छ? टु टर्म एड गर्दा एक स्टेपले अगाडि। त ल भन, टु टर्म एड गर्यो भने सर वान स्टेप फरवार्ड हुन्छ। त ल भन, अहिले वान स्टेप भनेको कतिले इन्क्रिज? टूले इन्क्रिज, किनभने वान स्टेप भनेको gap between any two consecutive term of the given series। त ल मलाई भन, टु टर्म एड गर्दा सर मेरो अहिले एड गर्नु भनेको छ भने इन्क्रिज हुन्छ भनेको टूले इन्क्रिज हुन्छ भन्न पाइयो भन। तर अहिले हामीले कति टर्म एड गरिरहेको छौँ? फाइभ। त वान टर्मको लागि कति? टू बाई टूले इन्क्रिज हुन्छ। त फाइभ टर्मको लागि कति? टू बाई टू इन्टु फाइभले इन्क्रिज हुन्छ। त ल मलाई भन, टू टू कट्यो भने कतिले इन्क्रिज भयो? फाइभले इन्क्रिज हुन्छ। ल भन, पहिला एभरेज कति थियो? 6। 6 प्लस 5 भनेको 11 हुन्छ यसको एन्सर। के कुरा बुझ्यो अब? बुझ्यो कि बुझेन?
एकचोटि फेरि भन्दैन सर।
ल सुन, अहिले नम्बर अफ टर्म कति एड गर्नुभयो तपाईँले?
फाइभ।
फाइभ। तर हामीलाई के थाहा छ? दुईटा टर्म एड गर्दा एक स्टेपले अगाडि बढ्छ। त्यो एक स्टेप भनेको के हो? Gap between any two consecutive term of the given series। त ल भन, अहिले दुईटा टर्म एड गर्यो भने कतिले इन्क्रिज भयो? दुईले इन्क्रिज भयो।
हजुर।
किन? इभेन नम्बर सिरिज हो। त ल भन, एउटा टर्म एड गर्दा वानले इन्क्रिज हुन्छ, किनभने टू बाई टू। त फाइभ टर्म एड गर्दा फाइभले इन्क्रिज भयो। त इनिसियल एभरेज 6 थियो, अब 6 प्लस 5 कति हुन्छ? 11। ल निकालिहालौँ, अब चेकै गरिहालौँ, तपाईँलाई विश्वास हुँदैन भने यहाँ चेक गरौँ। ल हेर, पहिला थियो 2, 4, 6, 8, 10 थियो। मैले कतिवटा टर्म एड गर्न भने तपाईँलाई पाँचवटा। त अझै पाँचवटा राखौँ। 10 पछि 12, 12 पछि 14, 14 पछि 16, 16 पछि 18, 18 पछि 20। ल अहिले तपाईँले भन्नुभयो सर 11 हुन्छ average. Number of term even नम्बरमा 10वटा, त पाँचवटा नम्बर यता, पाँचवटा नम्बर यता। ल भन, 10 र 12को बिचमा को हुन्छ? 11। त के यसको एभरेज 11 हुन्छ कि हुँदैन? हुन्छ। के नुमेरिकली पनि प्रुभ गर्दा 11 आयो कि आएन?
आयो सर।
त के कुरा बुझिराख्नु भएको छ?
Yes sir.
छोटो छोटोको लागि त यसरी गर्दा नि हुन्छ।
हो, छोटो छोटो होइन, ठुलो पनि दियो। ल अब मानौ तपाईँलाई मैले दिइहालेँ, केही छैन, 2, 4, 6, 8, 10 है, यो इनिसियल एभरेज दियो, ठिक छ। तपाईँलाई इक्जाममा कस्तो क्वेसन सोध्छ? अहिले क्वेसन छ मसँग, पहिला यो जेनरल सिकाउनु। एभरेज अहिले कति छ बाबु भन?
6 छ।
6। ल अब मैले तपाईँलाई भनिदिएँ, if next 21 term is added, term is added, अब मेरो क्वेसन यो हो, 21 term is added, then new average is, soon, new average is, सुन ल भन, के थाहा छ तपाईँलाई?
6।
दुई टर्म एड गर्दा वान स्टेप फरवर्ड। त ल भन, टु टर्म एड गऱ्यो भने वान स्टेप प्लस हुन्छ। अहिले एड गरिरहेको छु, यदि चाहिँ सब्ट्र्याक्ट हटाउँछ, एक्सक्लुड गर्छ भने माइनस गर्ने है। त ल सुन्नु, टु टर्म एड गर्यो वान स्टेप भनेको नम्बरमा कति? त टु टर्म एड गर्दा सर यहाँ चाहिँ के हुन्छ? दुईले इन्क्रिज हुन्छ हो, किनभने एड गरेको छ भने इन्क्रिज हुन्छ, किनभने वान स्टेप भनेको gap between any two consecutive term। त आयो। त ल भनौँ, वान स्टेपको लागि, सरी वान टर्मको लागि, वान टर्मको लागि टू बाई टूले इन्क्रिज हुन्छ। मैले 21 टर्म भनेको छु, 21 टर्मको लागि 2 by 2 into 21ले increase हुन्छ। त ल भन, यसको मतलब यसलाई गीत गाउँदा तपाईँको 21ले के हुन्छ? इन्क्रिज हुन्छ। भनेको पहिला कति थियो? 6 थियो। त 6 प्लस 21 भनेको यसको एभरेज 27 हुन्छ। कुरा बुझ्नुभयो? अब बुझ्नुभयो कि नै?
सर, यस्तो क्वेसनमा एभरेज जति छ 6 आयो, अनि त्यसलाई के अरे यो 21सँग डाइरेक्ट जोडेर निकालिदियो नि।
त्यहाँ कन्सेप्ट मैले बारम्बार हेर्न। अब तपाईँले भन्नुहुन्छ, सर मैले 21 एड गरिदिएँ, डाइरेक्ट अडमा आयो भने। हेर, अडमा आयो, मैले भन्न सक्थेँ तपाईँको यदि नम्बर अफ टर्म अडमा एड गरिरहेछ, गिभेन सिरिज यति छ भने जति टर्म एड गर्यो त्यति लगाइदिने। तर विद्यार्थी युज के हुन्छ, यदि मैले 22 लगाइदिएँ भने प्लस 22 जोडेर एन्सर टिक लगाइदिन्छ। त गल्ती गर्छ कि गर्दैन त्यहाँ?
त्यति बेला त सर दिमाग छ।
नाइ, अब भन्नु, त्यतिखेर गल्ती गर्छ कि गर्दैन त्यसले?
गर्छ सर, गर्छ।
हो त, त्यही भएर म त्यो ट्रिकहरू भन्दिनँ के, कारण त्यो हो। म कन्सेप्ट भन्छु जुन चाहिँ चारैतिर एप्लाई हुन्छ। अब तपाईँले अहिले जस्तै भन्नुभयो, सर जति टर्म एड गर्यो त्यति गरिदिने। अब मैले स्टुडेन्टले के सोचिहाल्छ, सरले त भनेको छ जति टर्म एड गर्यो त्यति जोडिदिने, त मैले यहाँ दिइहाल्छु बाबु 22। त के गर्छन्, 6 प्लस 22 गरिदिन्छ।
11 दुना 22 हुन्छ।
ल भन त, के अहिले भन त, अहिले तपाईँले भन्नुभयो यहीँ चाहिँ कहाँ गयो हाम्रो, ल भन त 10 टर्म एड गरेँ, त ल भन त 6 प्लस 10 गरिदिन्छु 12 हुन्छ एभरेज। अहिले जस्तै अड नम्बरमा त हामी एड गरिदियो, तर ल भन्न त अहिले 6मा मैले 10 एड गरिदिन्छु भने 16, यहाँ त आएकै छ, आएकै छ। यो पनि एप्लाई गर्न मिल्छ कि मिल्दैन? जति टर्म दियो भने पख पख टर्म दियो भने, जति टर्म दियो भने यो एप्लाई गर्न मिल्छ कि मिल्दैन, अब त्यो चेक गरौँ। 6 10 दियो भने 10 जोडिदियो, अड नम्बर भयो, ठिक छ। इभेन नम्बरमा, तर अड नम्बरमा चेक गरौँ त फाइनल अनि एन्सर निकालौँ ल। पख मानौ मेरो सिरिज हो 1 3 5 7 9 है। ल भन यसको एभरेज कति हो? ल भन यसको एभरेज 5 हो। ल एभरेज इक्वल टु 5। ल भन मैले भनिदिन्छु, if next fourth term is added, fourth term is added, new average, new average.
9,
सुन अहिले मलाई भन, अब अहिले चाहिँ हामीले के भन्न पायो त इनिसियल एभरेज प्लस कति स्टेप, इनिसियल एभरेज प्लस कति स्टेप भन, 2 स्टेप। ल भन 2 स्टेप भनेको अहिले 1 स्टेप भनेको के, gap between any two consecutive term is 2 हो कि होइन? त यहाँ लेख्न पायो इनिसियल एभरेज 5 प्लस 2 इन्टु 2 भनेको चाहिँ 5 प्लस 4 भनेको कति, 9। त यसको के हुन्छ, 9 हुन्छ। अब मानौ मैले यहीँ लेखिदिएँ if next चाहिँ next 5 term is added, 5 term is added, the new average equal to, new average is, सुन यदि अहिले चाहिँ तपाईँले भन्नु के एप्लाई हुन्छ कि हुँदैन त्यो चेक गरिरहेको छु है। त अहिले चाहिँ लेख्छौ सर इनिसियल एभरेज, अब प्लस त 5 टर्म त लेख्न सकिँदैन, त अब हामीले के लेखिदिन्छौँ कि सर 2 टर्म एड गर्दा मेरो 2ले बढ्छ भनेको 1 स्टेप भनेको 2ले बढ्नु हो, अड नम्बर सिरिज हो, ग्याप 2 छ। अब बुझ्नुहुन्छ 1 स्टेपले भनेको 2 टर्म एड गर्दा 2ले इन्क्रिज हुन्छ, 2ले इन्क्रिज हुन्छ भने 1 टर्म एड गर्दा 2 बाई 2ले इन्क्रिज हुन्छ हो कि होइन? त भनेको चाहिँ 5 टर्म एड गर्दा कतिले 2 बाई 2 इन्टु 5ले इन्क्रिज हुन्छ भनेको चाहिँ कतिले आयो, 5ले इन्क्रिज भयो। त भनेको प्लस 5, त यिनी प्लस के गरिदिने, 5 गरिदिने। इनिसियल एभरेज कति, 5 प्लस 5 इक्वल टु 10, त यसको एभरेज 10 आयो। त के भनेको जति टर्म एड गर्यो त्यति नै एड गरिरहेछ यसले, 5 प्लस 4 भइरहेछ। पख अड र इभेनमा एप्लाई हुन्छ होला यो मात्रै, अड र इभेनमा हुन्छ। पख त
त्यहाँ मल्टिप्लाई 2 नगर्ने होइन सर?
के यहाँ किन गर्ने? यहाँ नम्बरले इन्क्रिज निकालिरहेको छु नि त, नम्बरले यहाँ इन्क्रिज निकालिरहेको छु नि त, त्यो एउटा दुईटा मात्रै थप्यो त्यतिखेर नि। अब सुन यसलाई चेक गरौँ एकपल्ट, पख चेक गरौँ, नयाँ कुरा चाहिँ अब सिक्छौँ हामी। पख मानौ यहाँ अड नम्बर छ, सुन सुन अड नम्बर छ, यसको एभरेज 3 भयो, दुईटा टर्म एड गरे, एक स्टेप भनेको 1 जोड दिए, दुई टर्मको लागि एकले इन्क्रिज, यो त नेचुरल नम्बरको लागि हो, ए अड र इभेनमा एप्लाई हुन्छ सायद। ल भन 6 भयो, पख, 1, 2, 3, 4, 5 यसमा त हुँदैन, तर इभेन नम्बरमा हो त। इभेन नम्बरमा हाम्रो नम्बर अफ टर्म कतिवटा छ? पाँचवटा छ। यसको एभरेज 6 भयो। यदि मैले दुईवटा टर्म एड गरेँ त 6 प्लस 2 8, ठिकै छ। 10 टर्म एड गरेँ, 5 स्टेप भनेको 5, 6 प्लस 5 कति? 10 टर्म एड गरेँ भने 10 प्लस 6 16, ठिक छ। 10 प्लस 6 16 हुन्छ। 10 टर्म एड गरेँ, ठिक छ। यदि 12 टर्म एड गर्छु भने एकपल्ट चेक गरौँ नि, केही हुँदैन। 12 टर्म एड गरेँ भनेको 6 स्टेप, 6 स्टेप भनेको 6 इन्टु 2।
6 प्लस 6 इन्टु 2।
हो, 6 इन्टु 2 12 भनेको 12 जोड।
ग्याप दुई भएकोमा यसै पुग्छ।
हो, ग्याप दुई भएकोमा मिल्छ यो है। अड र इभेन नम्बरको लागि मिल्छ होला है, मिल्छ। जस्तै 5 टर्म एड गर्यो भने यहाँ कतिले? 5ले इन्क्रिज भयो त 6 प्लस 5 11, ठिक छ। अड नम्बरमा पनि चेक गर्यो, 21 टर्म एड गर्यो भने 6 प्लस 21 27 भनेको अड नम्बरमा 4 term, 5 plus 4 9, 9 आयो। 5 term, 5 plus 5 10 हो। हेर, यदि अड र इभेन नम्बरको सिरिज छ भने त्यतिखेर मात्रै एप्लाई हुन्छ यो। भनेको एभरेज इनिसियल जति दिएको छ र जति टर्म दियो त्यति एड गर्यो। त्यो नुमेरिकली पनि हामीले निकालेको हो कि होइन? हो।
निकाल्यो सर।
हो त। यसको मतलब यो अड र इभेनको लागि मात्रै एप्लाई हुन्छ, तर मल्टिपल अफ 4 5हरू दिइहाल्यो भने त्यतिखेर हुँदैन फेरि है त। त्यही भएर डाइरेक्टै यही थाहा राख्नु, डाइरेक्टै कति स्टेप जतिले बनाएको छ त्यति कतिले इन्क्रिज हुन्छ त्यो गर्ने। तर अड र इभेनको लागि जति टर्म एड गर्यो त्यति जोड दिने भइहाल्यो, अड र इभेनको लागि मात्रै। तर अब मानौ मैले लेखिदिएँ मल्टिपल अफ 4। सुन, सपोज हेर, मल्टिपल अफ 4 लेखिदिएँ, 4 8, 4 8 12 16 20 अनि चाहिँ 20 20सम्म लेखेँ। ल भन, यसको एभरेज कति भन? कन्जुकेटिभ मल्टिपल अफ 4 हो त एभरेज कति?
12।
12 हो। अब मानौ मैले एभरेज 12 निकालेँ। मैले यहाँ लेखिदिएँ, if next two term is added, if next two term is added, two term is added, is added। अब मैले भनिदिन्छु न्यू एभरेज। सुन, न्यू एभरेज त। अब सुन, मैले एभरेज भनेको के पढाएको छु? टर्म एडेड गर्दा टु टर्म एड गर्छ भने वान स्टेपले फरवार्ड भनेको initial average plus one step। Two भनेको टु टर्म एड त वान स्टेप, वान स्टेप त। ल मलाई भन, initial average 12 plus one step भनेको के हो? Gap between any two consecutive term of the given series। ल भन, अहिले gap between any two consecutive term कति छ? 4।
4।
त भनेको 1 इन्टु 4 त 12 4 कति हुन्छ? ल भन त, 12 प्लस 4 भनेको 16 हुन्छ। त के अहिले त बाबु एप्लाई त गर्न पाइएन नि? 12 प्लस 2 गर्न पाइँदैन नि?
पाइएन।
पाइएन त। त्यो कुरा चाहिँ अड र इभेनको लागि मात्रै हुन्छ। कुरा बुझ्नुभयो जुन तरिका? तर कन्सेप्ट सबैको हो, कन्सेप्ट सबैको लागि हुन्छ।
लागि
त्यो तरिका अड र इभेन नम्बरको लागि मात्रै हुन्छ। ल अब भन, यदि मैले यहाँ भनिदिएँ तपाईँलाई, if next 10 term is added, 10 term is added। अब डाइरेक्ट भन, न्यू एभरेज कति हुन्छ? कति प्लस कति स्टेप भन?
12।
Initial average plus
20 plus 12।
नै, इनिसियल एभरेज प्लस भन, एभरेज प्लस 10 टर्म एडेड भनेको 5 स्टेप। कति स्टेप?
5 into 4।
5 step. त वान स्टेप भनेको के हो? ग्याप बिट्विन एनी टू। त 5 स्टेपको लागि भन त, initial average 12 plus 5 into 4 भनेको 12 प्लस 20 भनेको कति आउँछ होला भन?
32।
32।
32।
अब तपाईँले भन्नुहुन्छ, सर, यहीमा अड नम्बर एड गरिदिनुहोस् त, अड नम्बर त। ल ठिक छ, अड नम्बर एड गरौँ। मैले यहीमा सुन्नुहोस् हजुर।
सर। सर, यो वान स्टेप भनेको चाहिँ दुईटा टर्मको डिफरेन्स मात्रै हो?
होइन, वान स्टेप भनेको सुरुैमा भनेको हो, gap between any two consecutive term भनेको यहाँ ग्याप कति दिएको छ त्यसको भ्यालु निकाल्ने। त एक स्टेपको लागि त्यति, त पाँच स्टेपको लागि यति इन्टु 5 हो कि होइन?
ए, मानिहाल्नु तिनवटा ग्याप हुन्थ्यो भने वान स्टेप भनेको तिनवटा टर्म।
हो, त त्यही हो। अहिले आइरहेछ, अहिले आइरहेछ। अहिले त हेर त, फोरको मल्टिपलमा फोर ग्याप छ कि छैन? मानौ मैले फाइभको मल्टिपल लेख्छु भने वान स्टेप भनेको फाइभ ग्याप हो त्यो। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
हो त। ल अब भन्नुहोस्, यदि मैले यहाँ भनिदिएँ, यहाँ इनिसियल एभरेज कति? एभरेज इक्वल टु 12 छ। मैले भनिदिएँ, if next 11 term is added, 11 term is added। अब अड नम्बरमा दियो, त अड नम्बरमा दियो भने अब तपाईँहरूले यो थाहा राख्नु होला कि चाहिँ 1 2 टर्म एड गर्दा वान स्टेप त कसरी बढ्छ? टु टर्म एड गर्यो भने वान स्टेप अगाडि बढ्छ। अहिले वान स्टेप भनेको के हो? Gap between any two consecutive term भनेको चाहिँ कति? 4। त टु टर्म एड गर्दा अहिले 4ले इन्क्रिज हुन्छ, तर मैले 11 टर्म एड गरिरहेको छु। त वान टर्म एड गर्दा त 4/2ले इन्क्रिज हुन्छ, तर मैले 11 टर्म एड गर्दा 4/2 इन्टु 11ले इन्क्रिज हुन्छ। भनेको मतलब के? 2 2 जा 4 भनेको 22ले इन्क्रिज हुन्छ। त ल भन्नुहोस्, अब न्यू एभरेज तपाईँको कति? 12 प्लस कति? 22 भनेको कति? 4 र 3 कति आयो? के मिस्टेक भयो कि क्या हो? 34 भयो, मैले 32 लेखिदिएँ यार, कस्तो 34 के हुन्छ एभरेज 30। के कुरा बुझ्नुभयो? त जहिले पनि के थाहा राख्नु, पहिला कति टर्म एड गरिरहेको छ, तर तपाईँको दिमागमा के छापेको हुनु पर्यो, दुई टर्म एड गर्यो भने एक स्टेप फरवर्ड, त्यति थाहा हुनु पर्यो। अब मानौ सपोज मैले चाहिँ यो लेखिदिएँ तपाईँहरूलाई, ल अहिले चाहिँ मैले लेखिदिएँ 5, 10, 15, 20, 25। ल भन यसको एभरेज कति भन?
15।
15। ल भन, अब मानौ मैले तपाईँलाई दिइहालेँ direct, if next 20 term is added, ल डाइरेक्ट 20 टर्म is added, ल भन अब तपाईँ न्यू एभरेज इक्वल टु के लेख्नुहुन्छ?
6।
पख्नु पख्नु, न्यू एभरेज यहाँ लेखिदियो। त अब यहाँ हेर्नुहोस् त, 10 टर्म पहिला प्रोसेस या दिमागमा ल्याउँ है। मैले यहाँ सोधेँ न्यू एभरेज, त न्यू एभरेज इक्वल टु के? Initial average plus initial average plus कति स्टेप? Plus 10 step, 10 step. त वान स्टेपको भ्यालु कति? त वान स्टेप भनेको gap between any two consecutive term भनेको 5। त initial average is 15 plus 10 into 5 हो कि होइन? त भनेको 15 प्लस 50 भनेको 65। यो त आयो केमा? इभेन नम्बरमा एड गर्यो भने। अब मानौ मैले तपाईँलाई दिइहाल्छु, if next चाहिँ मानौ 5 term is added, 5 term is added। त अहिले सुन, अब अहिले न्यू एभरेज निकाल्नुहुन्छ भने पहिला तपाईँले दिमागमा के राख्नुहोस्, दुई टर्म एड गर्दा one step, two term add गर्यो भने वान स्टेप फरवर्ड भयो, वान स्टेप। वान स्टेप भनेको अहिले के हो? ग्याप बिट्विन एनी टू, त कतिले? 5ले। त भनेको दुई टर्म एड गर्यो भने दुईवटा टर्म त 5ले इन्क्रिज, किनभने एड गरिरहेको छौ भने इन्क्रिज, सब्ट्र्याक्ट गर्छौ भने एक्सक्लुड गर्छौ भने डिक्रिज है, 5ले। ल भन, वान टर्मको लागि 5/2ले के इन्क्रिज, तर मैले 5 टर्म एड गरेँ भने 5 टर्मको लागि कति? 5/2 इन्टु कति? 5ले इन्क्रिज। ल भन, 5 5 जा 25/2 भनेको कति आयो? 12.5ले के हुन्छ? इन्क्रिज हुन्छ। त अब चाहिँ न्यू एभरेज यसको आउँछ 5 टर्म एड गर्दा न्यू एभरेज इक्वल टु कति आउँछ? 15 प्लस 12.5 भनेको कति आउँछ?
25.5।
के कुरा बुझ्यो अब?
27।
त्यही हुन्छ
सर।
हो। त यहाँबाट के थाहा राख्यो कि जहिले पनि सिक्नु, यदि हामीले चाहिँ दुईवटा टर्म एड गर्छौँ भने एक स्टेपले फरवर्ड जान्छ, त्यति कुरा थाहा राख्नु, अरू केही गर्नु पर्दैन। त त्यो वान स्टेप भनेको के हो? Gap between any two consecutive term of the given series. बुझ्नुभयो कि न? त्यति थाहा राख्नु, जस्तो सुकै क्वेसन बन्छ। तर जुन तपाईँले भन्नुभयो त्यो अड इभेन्टमा चाहिँ यति टर्म एड गरे त्यति नै जोड, त्यो अड इभेन्टको लागि मात्रै भ्यालिड हुन्छ, तर अरूको लागि हुँदैन। बुझ्नुभयो कि न?
Okay sir.
हो। ल अब हेर, यहाँबाट चाहिँ कस्तो कस्तो क्वेसन सोधेको थियो त्यो कुरा गरौँ। इक्जाममा सोधेको क्वेसन ल हेर्नुहोस्। अब यो क्वेसन थियो, के भनेको छ क्वेसन पढौँ पहिला। यति बुझाउनुको मकसद के हो? क्वेसन चाँडै सल्भ गर्नु हो। त्यो हेर सुन कसरी। The average of 5 consecutive natural number is m। अहिले के दियो बाबु? एभरेज के दियो भन? एभरेज एम दियो है। पाँचवटा त्यो नेचुरल नम्बर कुन हो थाहा छैन। If next two natural number are included, what is new average? ल भन, यदि नेचुरल नम्बरमा नेक्स्ट टु टर्म एड गर्यो भने वान स्टेपले फरवर्ड। वान स्टेप भनेको के हो सुन, नेक्स्ट टु टर्म एड गर्यो, अहिले हेर, टु टर्म एड गर्यो भने हामीलाई थाहा छ कि सर यो वान स्टेप केले बढ्छ, वान स्टेप अगाडि बढ्छ या बढ्छ है। त वान स्टेप भनेको के हो? Gap between any two consecutive. ल भन, gap between any two consecutive natural number is
1।
1। त यसको लागि दुईटा टर्म एड गर्यो भने वानले इन्क्रिज हुन्छ कि हुँदैन?
M plus one. Yes, M.
हुन्छ। त वानले इन्क्रिज हुन्छ भने फाइनल एभरेज कति हुन्छ? New average equal
One.
to m plus 1। त ल मलाई भन्नुहोस्, कतिले इन्क्रिज भयो? वानले। एन्सर के जान्छ? Option number B. के मैले कन्जुकेटिभ टर्मको ग्याप पढाएको थिएँ, त्यो काम लाग्यो कि लागेन अब?
सर, फेरि भन्नु त यो एकचोटि।
ल सुन, अहिले पाँचवटा कन्जुकेटिभ नेचुरल नम्बर छ जसको एभरेज यम छ, ठिक छ? त्यसको एम एभरेज मानिदियो। तर मैले तपाईँहरूलाई के भने दुईटा नेचुरल नम्बर थप्नु भयो। त दुईटा नेचुरल नम्बर थप्दा के तपाईँले एक स्टेपले अगाडि बढ्नुहुन्छ कि न? एभरेज अघिदेखि त्यही कराइरहेको हो, हो कि होइन? त अब मलाई भन्नु, अहिले दुईटा टर्म थप्दा एक स्टेपले बढ्यो भने यो एक स्टेप भनेको के हो? पढाइरहेको छु जहिले पनि, gap between any two consecutive term of the given series भनेको अहिले नेचुरल नम्बर लियो भने कुनै पनि दुईवटा लगातार नेचुरल नम्बरको ग्याप कति? वान। त वानले इन्क्रिज, त इन्क्रिज बाई वान भइहाल्यो। के कुरा बुझ्नुभयो अब?
Yes sir.
Yes sir.
ल अब हेर्नुहोस् अर्को क्वेसन। ल अब तपाईँ भन्नुहोस्, अहिले चाहिँ के भन्यो, सेभेन कन्जुकेटिभ अड नम्बर लियो, यसको एभरेज यम दियो, केही दियो मलाई मतलब भएन, एभरेज यम दियो। अहिले चाहिँ भन्नु सातवटा कन्जुकेटिभ अड नम्बरको average m, if next three odd number are included। अब नेक्स्ट थ्री अड नम्बर के हुन्छ? इन्क्लुड हुन्छ भने तपाईँले त अड र इभेनको लागि भन्नुभएको छ, नै तपाईँ भन्नुभएको छ कि अड र इभेनको लागि चाहिँ।
One point.
अब एउटा कुरा भन, सिधै भन, तिनवटाको लागि हो, हो कि होइन? दुईटाको लागि एकले इन्क्रिज हुन्छ, सरी एक स्टेपले इन्क्रिज हुन्छ, हो कि होइन भन? हुन्छ कि हुँदैन? यदि स्टेपै निकाल्नुहुन्छ भने सुन्नुहोस्, ल भन्नुहोस्, यदि थ्री नम्बर are include गरे, तिनवटा नम्बर इन्क्लुड गरे त हामीले के पढाएको छौँ sir?
हुन्छ सर।
One step equal to कति? Gap between any two consecutive number। ल भन, वान स्टेपको बराबर के पढाएको छौँ? Gap between any two consecutive number। त अहिले कन्जुकेटिभ अड नम्बरको बिचको ग्याप दुई, त one step equal to two हो, हो कि होइन भन?
Yes sir.
अहिले one step equal to two। त ल मलाई भन, अहिले चाहिँ हामीले दुईवटा टर्म एड गर्दा, टु टर्म एड गर्दा चाहिँ हाम्रो कति स्टेपले बढ्छ? वान स्टेपले बढ्छ, हो त वान स्टेपले। त यो भनेको मतलब के हो? टु टर्म एड गर्दा टूले इन्क्रिज हो, हो कि होइन भन?
Yes sir.
ल भन, अहिले तपाईँले थ्री टर्म एड गरिराख्नु भएको छ, तिनवटा, त थ्री टर्म एड गर्दा चाहिँ यो टूले चाहिँ कसरी, यो टु टर्म गर्दा हो त वानको निकाल न त यार, यो टूको लागि हो है। त अहिले मैले वानको निकाल्छु भने वानको लागि कति हुन्छ? वानको गर्दा टू बाई टूले increase हुन्छ, हुन्छ।
One two by
त अहिले थ्रीको गर्दाखेरि के हुन्छ? थ्रीको गर्दा 2 by 2 into 3 हुन्छ, थ्रीले इन्क्रिज, त थ्रीले इन्क्रिज हुन्छ। त पहिला एम थियो भने अहिले एम प्लस थ्री भनेको इन्क्रिज बाई थ्री भनेको answer is increase by three। बुझ्नुभयो? अब धेरैजनाले यस्तो पनि गर्छ, सर तपाईँले भन्नुभएको छ टु टर्म एड गर्दा वान स्टेप, त वान टर्म एड गर्दा 1 बाई 2 स्टेप है, हेर टु स्टेप। यदि थ्री टर्म एड गर्यो भने 1 by 2 into 3 step हो। अहिले यो स्टेप 3 बाई 2 भनेको 1.5 स्टेप। ल हेर, धेरैजनाले गल्ती के टिक लगाउँछ थाहा छ? 1 by 0.5 step हेर्छ, 1.5मा लगाइदिने। तर यहाँ त तपाईँले सोध्यो एभरेज कतिले बढ्छ नम्बरमा, यो त स्टेपमा होइन नि। त 1.5 इन्टु के गर्नु पर्यो? टू गर्नु पर्यो भनेको थ्रीले इन्क्रिज। त यसरी किन गर्ने? डाइरेक्ट योबाट गर्ने। बुझ्नुभयो?
Yes sir, yes, कन्सेप्टबाटै गर्नुपर्ने रहेछ।
हो, कन्सेप्टबाट जाने, कुनै केही नलगाउने, एकदम डाइरेक्ट दुईवटा टर्म एड गरे एक स्टेप। एक स्टेप भनेको के हो? Gap between any two consecutive term। ल हेर्नुहोस्, अर्को क्वेसन पनि छ, हेर्नुहोस्। The average of, हेर्नुहोस् एकदम ध्यान दिएर, the average of three consecutive numbers is n। ठिक छ, कन्जुकेटिभ। अब मलाई एउटा कुरा भन, यहाँ कुनै पनि नम्बर लेखेन भने कुन नम्बर मान्ने?
Natural.
नेचुरल नम्बर मान्ने, नेचुरल नम्बर।
Natural.
त अब पहिला एउटै कुरा याद गरिहाल्नुहोस्, यो नेचुरल नम्बर हो भने बाबु मलाई भन त, gap between any two consecutive natural number is, सिधै भन हुन्छ।
वान।
त यो वान ग्याप हुन्छ भने यो भनेको बराबर वान स्टेप हो, हो कि होइन? ल डाइरेक्ट भन, हो। त अब तपाईँहरूको दिमागमा त यो त यति त चल्नु पर्यो।
हो।
नेक्स्ट टु टर्म इन्क्लुड गर्यो भने एकले बढ्छ कि बढ्दैन? एन्सर इन्क्रिज बाई वान हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन त। अब डाइरेक्ट त भन्न पाइयो नि,
हुन्छ, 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 हुन्छ।
भन्न पाइयो कि पाइएन भन त? यदि मानौ यही क्वेसनमा चाहिँ अहिले त सिरिज भनेर अड नम्बर इभेन नम्बर दियो, यदि मल्टिपल अफ फोर दिइहालेको भए त्यो पनि गर्न सक्नुहुन्थ्यो कन्सेप्टले। त हामीले के गर्छौँ? कन्सेप्ट एप्लाई गर्छौँ, अरू केही गर्दैनौँ।
त ल भन्नुहोस् त, यो तिनवटै टर्म तपाईँहरूको चाहिँ मोस्ट रिपिटेड क्वेसन हो कि होइन टेस्टको? भन्नुहोस्, के सल्भ गर्दा यो क्वेसनहरू भेट्छ कि भेट्दैन?
सर, त्यो म बुझेन सर यो।
कुन?
त्यो माथिको त्यो इन्क्रिज बाई 2 कसरी बुझ्नुभयो त्यो?
अरे बाबु, मैले तपाईँलाई भने, तपाईँले यो बुझ्नु भएको छ कि छैन कि दुईटा टर्म एड गर्दा एक स्टेपले फरवर्ड जान्छौँ हामी, बुझ्नु भएको छ?
Yes sir.
ल सुन सुन सुन, अहिले चाहिँ दुईवटा टर्म एड गरे, टु टर्म एड गरे भने, भनेको एड गरेकै छ, इन्क्लुडेड भनेकै छ, त टु टर्म एड गर्दा वान स्टेपले अगाडि बढ्छ हाम्रो नयाँ एभरेज बढ्छ, वान स्टेपले बढ्छ। तर अब मलाई भन, यो वान स्टेप भनेको के हो? Gap between any two consecutive term. त टु टर्म एड गरे भने मेरो कतिले बढ्छ? दुईले, नम्बरमा टूले इन्क्रिज हुन्छ। के अब कुरा बुझ्नुभयो?
Yes sir.
हो, त टु टर्म, ल भन, वान टर्मको लागि कति? 2 बाई टूले इन्क्रिज हुन्छ। त अब मलाई भन, अहिले त तपाईँले टू त मात्रै थप्नु भएको छैन नि, दुईटा टर्म कतिवटा थप्नु भएको छ? तिनवटा। त तिनवटा टर्म थप्दा त के भयो? 2 by 2 into 3 भनेको थ्रीले इन्क्रिज हुन्छ कि हुँदैन? त अब मेरो नयाँ एभरेज थ्रीले इन्क्रिज हुन्छ, त इन्क्रिज बाई थ्री। कुरा बुझ्नुभयो अब?
Yes sir.
हो, त अघिदेखि यत्रो गीत गाएँ, किन म यत्रो चाहिँ सबै कुरा बुझाइरहेको छु? त त्यही भएर यो क्वेसन फास्ट बनाउँछ, तर अहिले पनि तपाईँको कन्सेप्ट बुझिराख्नु भएको छैन। यसको मतलब अब बुझ्नुभयो कि नै? ल भन्नुहोस् मलाई।
बुझ्नु।
अब यस्तो इन्क्लुडेड वाला आयो क्वेसन, यदि मानौ एक्सक्लुड गरिदियो भने त्यतिले नै घट्छ। अब मानौ सपोज एउटा जेनरल इक्जाम्पल लिए, म धेरै गर्दिनँ त्यसको लागि, तपाईँहरू बुझिहाल्नुहुन्छ। अब मानौ मैले लेखिदिएँ 1 3 5 7 9, 9 पछि 11, 11 पछि 13, ल 13, ल यसको एभरेज कति? ल भन त बाबु।
7, 7।
7। ल सुन, 7। मैले भनिदिन्छु, if two terms are excluded from the series, if two terms, अहिलेसम्म यो क्वेसन बनाएको छैन तर बन्न सक्छ। If two terms are excluded from the given series, यदि दुईटा टर्म हटाइदिएँ मैले, अब मेरो नयाँ एभरेज कति? सुन, अहिले नबोल्ने, न्यू एभरेज कति हुन्छ त? सुन त, अहिले चाहिँ हामीले के पढाएको थियो? दुईटा टर्म थप्दा एक स्टेपले बढ्छ, हो कि होइन? त अहिले मलाई भन त, दुईवटा टर्म हटाउँदा, टु टर्म हटाउँदा मेरो के हुन्छ? के वान स्टेपले डिक्रिज हुन्छ। के हुन्छ? वान स्टेपले डिक्रिज हुन्छ। हुन्छ कि हुँदैन? ल भन्नुहोस्, वान स्टेप भनेको के हो? Gap between any two consecutive term. Two term हटाउँदा वान स्टेप भनेको ग्याप, अहिले ग्याप कतिको छ? टूले डिक्रिज हुन्छ, टूले डिक्रिज हुन्छ। त भनेको मतलब के हो यो? ल भन, पहिला एभरेज 7 थियो, त 7 माइनस 2 गरिदियो, कति हुन्छ? 5 हुन्छ। ल भन त, यहाँबाट मैले दुईटा टर्म हटाइदिएँ भने यतिको एभरेज फाइभै हो कि होइन?
हो।
त गर्न सकिन्छ। त एक्सक्लुडका बेलामा के गरिदिने? घटाइदिने। इन्क्लुड बेलामा के गरिदिने? जोडिदिने। बुझ्नुभयो? भयो कि नै भन्नुहोस् त। अब यो चाहिँ दिएको, सुन, दिएको सिरिजमा इन्क्लुड गर्छ कि एक्सक्लुड गर्छ, जति सुकै टर्म इन्क्लुड एक्सक्लुड गर्यो भने यस्तो क्वेसन बन्छ कि बन्दैन अब तपाईँहरूबाट?
बन्छ सर।
हो, डाइरेक्ट कन्सेप्ट राख्नु, दुईटा टर्म एड गर्यो, वान स्टेपले फरवर्ड, यदि घटायो भने वान स्टेपले। तर त्यो वान स्टेप भनेको के हो चाहिँ? Gap between any two consecutive term. त पाँच स्टेप भन्यो भने 1 इन्टु 5 स्टेप हो त्यो। त वान स्टेपको भ्यालु कति त? त्यति इन्टु 5 गरिदिनु भइहाल्यो, हो कि होइन? त त्यति गर्न सकिन्छ। अब आऊ नयाँ कन्सेप्टमा, अब अर्को तरिकाको क्वेसनमा जाउँ। सुन, अब हामीसँग पाँचजना छ, पर्सन छ है, P1, P2, P3, P4, P5 छ। सुन, अहिले P1सँग RS 2 छ, P2सँग RS 4 छ, P3सँग RS 6 छ, यसकोसँग RS 8 छ, यसकोसँग RS 10 छ। अहिले मैले तपाईँहरूलाई भन्छु, एभरेज भन्नुहोस् यो सबैको कति हो?
पाँच जनैको एभरेज कति हुन्छ?
6।
4 4 10, 12, 8, 20, 20। 10।
अरे त्यति गर्न जरुरी छैन। अब त, अब त्यति गर्नुहुन्छ भने त दुनियाँ पल्टिन्छ, हो कि होइन? त नम्बर अफ टर्म कति? कन्जिक्युटिभ टर्म हो। हेर त, 2, 4, 6, 8, 10। त number of term is odd, average is middle term। अब यसरी गीत गाउने हो हामी, हो कि होइन? अब त्यो बच्चा जस्तो गीत नगाउने हो। ल भन्नुहोस्, ए अहिले हेर्नुहोस् के के फर्मुला छ। Average equal to sum upon number of term, यो छ। नम्बर अफ टर्म गर्दा पनि गीत गाउँदा त्यही आउँछ। सबैलाई जोडेर चाहिँ डिभाइड बाई 5 गर्छौ, 30 डिभाइड बाई 5 भनेको सिक्सै हो, हो कि होइन?
First term.
हो, त एभरेज इक्वल टु कति आयो? सिक्स आयो। ल भन्नुहोस्, यसको मतलब के यो सिक्स सिक्स भनेको यसको पनि सिक्स, यसको पनि सिक्स, यसको पनि सिक्स, पनि सिक्स, यसको पनि सिक्स हो?
Yes, sir.
हो।
एभरेज भनेको सबैमा बराबर हुनुपर्छ कि पर्दैन?
पर्छ।
त भनेको त्यही भएर मैले हिजो अस्ति के भनेको थिएँ, हिजो के एभरेज भनेको इक्वली डिस्ट्रिब्युटेड हो, हो कि होइन? यदि मानौ मेरो एभरेज बढ्यो भने के हुन्छ? सबैमा बढ्छ, बढ्छ कि बढ्दैन भन त? जस्तै भन्छौ तपाईँले average is increase by 2, त सबैमा बढ्छ नि त इन्क्रिज।
बढ्छ।
ल भन, यदि डिक्रिज भन्छौ भने के हुन्छ? सबैबाट घट्छ, हो कि होइन? सबैबाट घट्छ। हेर, इन्क्रिज गर्यो भने बराबरी इन्क्रिज हुन्छ, डिक्रिज गर्यो भने बराबरी डिक्रिज हुन्छ। त्यो कन्सेप्ट थाहा राख भने तपाईँलाई फर्मुला पनि लगाउनु पर्दैन। कुरा बुझ्नुभयो? त्यही भएर मैले के भने एभरेज भनेको इक्वली डिस्ट्रिब्युटेड हो। के हो? Equally distributed. Amount लियो भने एमाउन्ट है, एज लियो भने एज, मार्क लियो भने मार्क, डिस्ट्रिब्युटेड हो, इक्वली डिस्ट्रिब्युटेड हो है। ल अब हेर त, यही प्याटर्नमा यो क्वेसन छ। हेर, सुन, पहिला एउटा कुरा हेर। पहिला मैले यो पनि भनिरहेको छु अझै, यदि तपाईँहरूलाई क्वेसनमा एभरेजको नयाँ क्वेसन आयो भने तपाईँले केही नगर्नु, पहिला सम निकालिहाल्नु। यदि गाह्रो क्वेसन छ सम निकालिहाल्नु, केही फरक पर्दैन। सुन के भन्यो, a student on her first four test received an average of an score of n points। ल भन्नु बाबु, चारवटा टेस्टमा त्यसले एभरेज ल्यायो एन पोइन्ट्स ल्यायो भने फर्स्ट चारवटा टेस्टको सम कति भन? फर्स्ट फोर टेस्टको सम कति भन? Number of test is 4 र यसको एभरेज is an, त फोर एन हुन्छ, हुन्छ कि हुँदैन भन?
हुन्छ।
सबै जनताले बुझिरहेछौ? अरे बाबु, पढेको हो नि, average equal to summation x upon n। त यहाँबाट समेसन एक्स निकाल्दा average into total number of test भनेको टोटल नम्बर अफ टर्म। त अहिले चारवटा टेस्ट छ, एभरेज एन हो भने फोर एन भयो कि भएन? अब हेर क्वेसनले के भनेको छ, के भन्यो हेर, if she exceeds her previous average score by 20 points on her fifth test। त मलाई भन त, अब यो लाइन पढेर फिफ्थ टेस्टमा यसको मार्क कति आयो? N plus 20। Fifth टेस्टमा यसको एभरेज मार्क जुन आयो स्कोर के, पहिला एभरेज एन थियो भने एन त्यो एभरेज चाहिँ 20ले बढ्यो, त यसको मतलब यसको पनि एन भन्दा 20ले बढ्यो भनेको फिफ्थ टेस्टमा एन प्लस 20 ल्यायो कि ल्याएन? ल्यायो, ल्यायो कि ल्याएन भन?
एभरेज होइन सर।
हो, अहिले होइन, यो एभरेज होइन, अहिले यो मार्क हो, फिफ्थ टेस्टको मार्क हो यो। किनभने हेर न के भनेको छ, if she exceeds her previous average score by 20 points on her fifth test भनेको पहिलाभन्दा 20ले बढी भनेको फिफ्थ टेस्टमा यति ल्यायो। त अब मलाई के भन्यो क्वेसनले, सुन एकदम ध्यान देऊ, then what is the average score of the first test भनेको अब मलाई भन्नु त, पाँचवटै टेस्टको एभरेज निकाल्छु भने सबैमा बराबर हुन्छ कि हुँदैन? त्यही फर्स्ट टेस्टको मार्क हुन्छ। त अब मानौ मैले एभरेज अफ सबै टेस्टको निकालिरहेको छु, सबैको average score for the first निकाल्दाखेरि त एभरेज अफ सबै टेस्टको निकाल, average for all test, all test that is 5, that is फाइभवटा test, फाइभवटा test. त ल भन, that is फाइभवटा टेस्ट। ल भन, यसको लागि के गर्छौ? पाँचवटै टेस्टको sum upon total number of test, के total number of test। ल भन, अब पाँचवटै टेस्टको सम कति? चारवटा टेस्टको सम फोर एन अनि फिफ्थ टेस्टको एन प्लस 20 डिभाइड बाई कति? अब नम्बर अफ टेस्ट 5। ल भन, यो भनेको कति आउँछ? 5 n plus 20 divide by 5, 5 common लिन्छौ, n plus 4 divide by 5, sorry 5 5 5 कट्यो भनेको एन प्लस 4। ल भन, पाँचवटै टेस्टको एभरेज एन प्लस 4 आयो भने तपाईँहरूले पढ्नु भएको छ, इक्वली डिस्ट्रिब्युटेड नम्बर हो। भनेको टेस्ट हामीसँग T1, T2, T3, T4, T5 छ भने के यसमा पनि एन प्लस 20 आएको होला? सरी, एन प्लस 4। यसमा पनि एन प्लस 4 आएको होला, यसमा पनि एन प्लस 4 आएको होला, यसमा पनि एन प्लस 4 आएको होला र भन यसमा पनि एन प्लस 4 आएको होला। आयो कि आएन? आयो त। भनेको फर्स्ट टेस्टमा चाहिँ एन प्लस 4 आएको छ। बुझ्यो?
12 नम्बर देखाइदिनु न सर। 12 नम्बरको।
न, यो बुझ्यो कि बुझेन? म हेराइदिन्छु भन। यो बुझ्यो कि बुझेन भन।
एकचोटि फेरि
बुझ्यो।
ल सुन, अहिले हेर्नुहोस्, अहिले चाहिँ हाम्रो फोर्थ चारवटा टेस्टको एभरेज दिएको छ, एन पोइन्ट्स दियो त। चारवटा टेस्टको सम कति? 4 एन। अनि के भन्यो र? If she exceeds her previous average score by 20 points in the fifth test। अब फिफ्थ टेस्टमा त्यसले कति ल्याउँछ? पहिला एन थियो भने एनै थियो, तर त्यसको भन्दा 20ले बढी त 20 जोड्छौ भने यो फिफ्थ टेस्टको हो कि होइन? हो त। अब मलाई भन, अब तपाईँले फर्स्ट टेस्टको सोध्यो भने अब फिफ्थ टेस्ट आइसकेपछि फर्स्ट टेस्टको भनेको टोटलको एभरेज निकाल्दा सम अफ फाइभ टेस्ट, सबैको सम लिन्छौ, सम अफ अल टेस्ट भनेको पाँचवटा टेस्ट त फोरवटा टेस्टको सम 4 एन, फिफ्थ टेस्टको n plus 20 divide by 5 त एन्सर चाहिँ आउँछ। त्यही हो फर्स्ट टेस्टको पनि। अब मानौ यो तरिका होइन, अर्को तरिका सिकौँ। ल भन, पहिला मलाई चारवटा टेस्ट छ, सुन, एकदम ध्यान दियो, T2, T3, T4। ल भन बाबु, यसको एभरेज कति दिएको छ त्यो भन। कति दिएको छ एभरेज? एन पोइन्ट्स? खोइ बोला।
एन।
N points. यसको मतलब तपाईँहरूले एउटा कुरा भन्नुहोस् त, यो एनएन मार्क सबैमा आएको होला कि नै?
हो, सबैमा।
के एभरेज भनेको इक्वली डिस्ट्रिब्युटेड हो?
हो।
ल भन, अब तपाईँको फिफ्थ टेस्टमा के भन्यो सुन। टेस्ट 5 आयो जुनमा पहिलाको एभरेज भन्दा 20ले बढी आयो। के आयो? पहिलाको एभरेज भन्दा 20ले बढी, 20ले बढी। त अब मलाई सोध्यो टेस्ट फर्स्टको कति आउँछ? अब टेस्ट फर्स्टमा कति मार्क आउँछ T1मा, यो सोध्यो क्वेसन। अब मलाई भन, मैले भनेको थिएँ बाबु, जतिले बढी हुन्छ त्यो सबैमा इक्वली डिस्ट्रिब्युट गर्ने, बढी हुन्छ भने जोड्ने, कम हुन्छ भने घटाउने। त ल भन, अहिले 20ले बढी, 20ले बढी, त 20ले बढी कतिवटा टेस्टमा? कतिवटा टेस्टमा भन?
पाँच।
पाँचवटा टेस्टमा। तर अब 20ले बढी पाँचवटामा त एउटामा निकाल्नको लागि 20 डिभाइड बाई 5 भनेको चारले बढी, चारले बढी पहिलाभन्दा भनेको पहिला यदि टेस्ट फर्स्टमा एन थियो भने अहिले एन प्लस 4 हुन्छ। भइहाल्यो। के कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस्।
बुझेन सर।
सेकेन्ड मेथड चाहिँ सजिलो लाग्यो।
त्यही भएर त पहिला त्यो बताएँ अनि यो बताएँ। अब सुन्नुहोस्, मैले के भने, पहिला सिम्पली भन्नुहोस्।
एकचोटि अरू बुझाइदिनु नि।
ल ल, सुन सुन सुन, मलाई एउटा कुरा भन्नुहोस्, एभरेज भनेको इक्वली डिस्ट्रिब्युटेड नम्बर हो कि होइन त्यो भन्नुहोस् पहिला। हो त। अहिले तपाईँले भन्नुको मतलब यसको सर एभरेज यो चारवटा टेस्टको एभरेज एन हो भने के सबैमा एनएन पोइन्ट्स आएको छ कि छैन? ल भन त, आएको छ? छ। तर भन, अहिले फिफ्थ टेस्ट आयो हामीसँग। फिफ्थ टेस्टमा क्वेसनले भनेको छ पहिलाभन्दा 20ले बढी पोइन्ट्स एक्सिड भयो, बढ्यो, त यसको लागि एन प्लस 20 हो त। फिफ्थ टेस्टमा 20ले बढी, तर अब मेरो फिफ्थ टेस्ट आउँदा बढ्दाखेरि अब मलाई सोध्यो फर्स्ट टेस्टको कति। त अब मलाई भन्नुहोस्, जतिले बढी छ यहाँ त त्यसलाई त सबैमा इक्वली डिस्ट्रिब्युट गर्नुहुन्छ कि नै? जोड्नुहुन्छ त। 20लाई कतिले डिभाइड, अब त हामीसँग पाँचवटा टेस्ट भयो त 20 divide by 5 equal to 4 भनेको सबैमा चार चारले बढी, त यसको मार्क कति? एन प्लस 4 भयो। कुरा बुझ्नुभयो अब?
हजुर सर।
ल, यदि एउटा कुरा भन्नुहोस् त, यदि मैले भनिदिन्थेँ डिक्रिज भए त 20ले डिक्रिज त के भइहाल्थ्यो? एन माइनस 4 भइहाल्थ्यो। कुरा बुझ्नुभयो कि नै? त के यहाँसम्म चाहिँ कसैलाई केही आपत्ति छ?
छैन। 12 देखाइदिनु।
ल सुन्नुहोस्, अहिले अझै पढ्ने 10 मिनट अनि बिदा हुन्छ है। अहिले एउटा कन्सेप्टवाला क्वेसन अझै पढाउँ त्यसपछि। ल 12 यहाँ छ, ल ल्याऊ। ल अब अर्को कन्सेप्ट सुन। यहाँसम्म कसैलाई आपत्ति छ केही भन्नुहोस्? यहाँसम्म कसैलाई कुनै आपत्ति छ कि छैन भन्नुहोस्?
छैन।
छैन। अब आयो यो डिस्क्रिट डाटा। सुन के अब हामीले अघिसम्म कन्जुकेटिभ टर्महरूको पढ्यो, तर अब यो कन्जुकेटिभ टर्म होइन।
अब हेर, जतिखेर कुनै पनि दुईवटा, if the gap is not same between any two consecutive numbers, मैले के भने यहाँ हेर, here if gap is not same between any two consecutive term, any two consecutive term या नम्बर, कन्जिक्युटिभ नम्बर लेखिदिउँ, नम्बर, कुनै पनि दुईवटा कन्जिक्युटिभ नम्बरको बिचको ग्याप सेम छैन भने नम्बर, then average जुन हुन्छ lies between largest and the smallest number. Average के हुन्छ? Average equal to the number lies between के, the number lies between largest and the smallest number, largest and smallest number, smallest number, largest र स्मलेस्ट नम्बरको बिचमा हुन्छ। ल भन्नुहोस्, यो दिएको सिरिजमा लार्जेस्ट नम्बर कुन भन, कुन हो भन छिटो, लार्जेस्ट नम्बर कुन हो?
15।
15।
ल भन, स्मलेस्ट नम्बर कुन हो? 8। त भनेको यसको चाहिँ एभरेज भनेको 15 र 8 को बिचको, 15 पनि हुँदैन, 8 पनि हुँदैन, न त्योभन्दा बढी हुन्छ, बिचको हुन्छ। ल भन, के 15 र यो 15 भन्दा बढी हुँदैन, 16 भन्दा बढी हुँदैन, 8 भन्दा कम हुँदैन, एन्सर 11 भइहाल्यो। अब तपाईँहरूको मनमा होला मास्टर अहिले त एउटा दियो बिचको टिक लगाइदिए, तर बिचको दुईटा दिइहाल्छ नम्बर भने के गर्ने, हो कि होइन? हो कि नै? मनमा आउँछ कि आउँदैन? If more than two, sorry, if more than one option is given such, भनेको यो दुईवटाको बिचको नम्बर दुईटा कुनै दिइहाल्यो भने कसमा टिक लगाउने त? अब एउटा तरिका त छ sum of all numbers upon के टोटल नम्बर अफ नम्बर्स, त्यो गर्दा पनि हुन्छ। तर अब म एज्युम एभरेजबाट सिकाइरहेको छु, हुन्छ? हुन्छ कि हुँदैन? थोरै टाइम लाग्छ, केही गाह्रो हुँदैन। ल अहिले जे सिरिज दिएको छ त्यही सिरिज म लेख्छु र बुझिहाल्नुभयो भने धेरै इजी छ यो तरिका। ल सुन्नुहोस्, अहिले दिएको सिरिजमा हाम्रो नम्बर के छ? 8 छ, 9 छ, 12 छ, 13 छ, 15 छ, 9 छ है। ल सुन, एज्युम एभरेज मेथड लगाउँछु। ल अब तपाईँले यसको वरिपरिको कुनै नम्बरलाई मान्नुहोस् जहाँबाट क्यालकुलेसन सजिलो हुन्छ। के 10 मान्दा हुन्छ? एकपल्ट मानौ 10 मानौ। ल मैले एज्युम एभरेज 10 माने, assume average equal to 10 माने। ल सुन, 10 आयो। ल अब पहिला मलाई भन्नुहोस्, यो 10 भन्दा हामीले मानेको हो यो एभरेज, एक्चुअल एभरेज होइन, मानेको एभरेज हो। त ल मलाई भन्नुहोस्, यो 10 भन्दा 8 कतिले कम भन्नुहोस्?
दुईले।
दुईले, -2। 9 कतिले कम? 1ले माइनस। यो कतिले बढी त +2, यो 3ले बढी +3, यो 5ले बढी +5, यो माइनसले भनेको 1ले कम माइनस। अब यो सबैलाई गीत गाउनुहोस् तपाईँ, यो सबैलाई गीत गाउनुहोस् त कति हुन्छ? कति हुन्छ यो सबैलाई गीत गाउँदा भन? यो -2 +2 गयो मास्टर, त 5 3 8, 8 माइनस 2 भनेको 6 हुन्छ। त +6 आउँछ कि -6 आउँछ त्यो भन पहिला, कति आउँछ भन?
प्लस
+6 आउँछ नि, प्लसको भ्यालु बढी छ त +6। अब कतिवटा टर्म हामीसँग छ अहिले? 6वटा। त +6 आयो भने के गर्ने? +6 upon number of term is 6, त 6ले डिभाइड। त ल भन, यसलाई गीत गाउँदा 10 + 1 11 नै आयो कि आएन? आयो।
एज्युम चाहिँ कति जति गरे नि हुन्छ।
जति नै। ल अब मानौ अर्को एज्युम मैले 15 गरिदिइरहेको छु, हुन्छ?
सर, त्यो बाई सिक्स भन्नु त के?
अरे बाबु, बाई 6 भनेको नम्बर अफ टर्म त्यहाँ कतिवटा? त अहिले नम्बर अफ टर्म तपाईँसँग 6वटा छ। यो हेर, यो 6 त लियो, तर यो जुन 6 लिएको हो नि त गिभेन सिरिजमा कतिवटा टर्म छ मैले पुरै बुझाउनको लागि लेखिदिएँ। ल गिभेन सिरिजमा नम्बर अफ टर्म कतिवटा छ त्यसलाई इन्डिकेट गर्छ, कतिवटा छ। के अब कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो?
सर।
सर यसलाई चाहिँ त्यो sum of all terms divide by number of terms गर्दा डाइरेक्ट आउँछ होइन र?
त त्यो पनि आउँछ, तर म यो मेथड सिकाएर अब एउटा कुरा भन्नुहोस्, ठुलो ठुलो नम्बर दिइहाल्छ तपाईँलाई, त ठुलो ठुलो नम्बरलाई जोड घटाउ गर्न अलिकति अप्ठ्यारो लाग्छ कि लाग्दैन?
अप्ठ्यारो त लाग्छ।
हो त हो त, त्यही भएर यो सिकाएर।
एजुम गरेर नै 18 हुन्छ त।
ल अब तपाईँले भन्नुभयो सर अर्को एजुम गर्न पाइन्छ कि पाइँदैन? उफ्री उफ्री पाइन्छ है। सुन ल, हेर त, 8 पहिला यो लेख, 9 12 13 15 र त्यसपछि 9 लेखिदिएँ। ल अब मैले एजुम एभरेज कति मानिदिउँ? तपाईँहरूले भन्नुहोस्, त्यति नै मान्छु। ल भन्नुहोस्।
18 मान्नु सर, 18।
वान। वान मानौँ न, वान।
ल ल ल। हँ? एजुम कति मान्ने ल भन।
वान मानौँ न, वान। वान।
ल वानै मानिदिउँ। ल ठिक छ, वान मानिदिएँ। ल भन अब तपाईँले।
सर योमा भएको नम्बर एज्युम गर्न सक्दैन?
न, यसमा भएको एजुम गर्न मिलेन, त्यो बाहेक जे पनि एजुम गर्न मिल्छ।
जस्तै
तर वरिपरिको हामीले किन लिन्छौँ? क्यालकुलेसन इजी पार्छ, त्यही भएर। अब हेर, यो बक्लोले वान मानिदियो त ठिकै छ, वानै नाइ, सुन न, सुन न, वानै मानिदियो, केही हुँदैन।
वान लियो भने धेरै।
ल भन, वान भन्दा कतिले बढी हो?
+7।
सेभेन। यो भनेको प्लस। ल हेर त, ठुलै ठुलै नम्बर आयो कि आएन जोड घटाउ गर्न? त्योभन्दा राम्रो त यसैलाई जोड गरेर चाहिँ डिभाइड बाई टू गरिदिन्छु, हो कि होइन? Sorry, divide by number of term, two होइन, divide by number of term.
यसैको लागि भनेको कि सर।
11 लिनु सर एज्युम।
ल एजुम चाहिँ अब अहिले 11 भन्नु, नजिकको ल्याउन केही हुँदैन। त्यो ठुलै नम्बर किन मान्ने यार? ठुलो नम्बर मानेपछि त यहीले मैले sum of all numbers divide by total number of numbers गरिदिन्छु नि, हो कि होइन? त्यही भएर सुन, अहिले तपाईँले 11 भन्नु, ल म 15 मानिदिँदैछु, हुन्छ एकपल्ट? ल 15 मानिदिएँ।
15 त योमा छ सर।
ए छ भने छोडिदियो भने केही हुँदैन, मान्न सकिन्छ, ल केही हुँदैन। चेक गरेर।
नाइन कतिचोटि लेख्नुहुन्छ सर? नाइन कतिचोटि लेख्नुहुन्छ?
नाइन दुईपल्ट छ भने दुईपल्ट लेख्ने, के भएर? ल सुन, ल भन, 15 भन्दा चाहिँ यो कतिले कम? सेभेनले, -7। यो कतिले कम? सिक्सले, त -6। यो कतिले? थ्रीले कम, -3। यो कतिले? टूले, त यो 15 छ भने जिरो।
जिरो आयो।
ल भन, यो माइनस। ल भन्नुहोस्, सबैलाई गीत गाउँदा कति आउँछ अब?
-24।
कति आयो? -24 आयो। त अब हेर्नुहोस्, यो -24 आयो त यहाँबाट के गर्ने? -24 अपन के कतिवटा टर्म छ त? सिक्स। त ल भन, 15 माइनस 6 फोर जा, ल भन 11 आयो। अब तपाईँले भन्नुहुन्छ सर 11 मानिदिनुहोस्, ल अघि चाहिँ भन्यो, ल ठिक छ। अब मानौ मैले 11
जिरो आउँछ, जिरो आउँछ।
जिरो आउँछ भने त जिरो त्यो के हुन्छ? 11 माइनस जिरो या प्लस जिरो भनेको कति हो? जिरो नै हो, 11 नै हो। त जति मान्दा पनि हुन्छ। अब हेर यो किन दिए, अब हेर यसको एभरेज निकाल। अब यो के कुनै पनि कन्जिक्युटिभ टर्मको बिचको ग्याप सेम छ? छैन। छैन भने अब तपाईँहरूले भन्नुहोस्, यहाँ जे टर्म लेखेको छ त्यो लेखौँ। 96, 95, 107, 111, 104। ल भन, एजुम एभरेज कति मान्दा हुन्छ सजिलो? 100?
100 मान्ने।
ल ठिक छ, एजुम एभरेज यसको नजिकको ल्याऊ, एजुम एभरेज। ल भन, अहिले चाहिँ मैले लेखिदिएँ, ल भन 100 लिएँ त। ल अब मलाई भन्नुहोस्, 100 भन्दा 96 कतिले कम?
चारले।
चारले, त -4। यो पाँचले, -5।
माइनस
यो कतिले बढी? सातले। यो कतिले बढी?
प्लस चार।
11।
प्लस 11।
यो कतिले?
प्लस
चारले। ल यो सबैलाई गीत गाउनुहोस् त कति आउँछ? सबैलाई गीत गाउँदा कति आउँछ?
माइनस चार प्लस चार कट्टा दुई, प्लस 13।
कति आयो? प्लस 13 आयो।
प्लस 13।
किनभने -4 प्लस 4 उड्यो त 11 7 कति? 18, 18 माइनस 5 is plus 13 भनेको प्लस 13। अब प्लस 13 त गर्छौ, तर कतिवटा टर्म छ अहिले? पाँचवटा।
पाँच डिभाइड बाई पाँच।
के डिभाइड बाई 5। त ल ल सुन, 100 प्लस 5 कतिले जान्छ?
118 बाई 5।
5 2 जा 10, 3 बच्यो, हो कि होइन? पोइन्ट दियो 0 3 5 6 छ।
सिक्स 30।
त एन्सर कति आउँछ? 102.6 भनेको यसको एभरेज भनेको 102.6। के कुरा बुझ्नुभयो अब?
Yes sir.
त हेर्नुहोस्,
योमा सुरुको कन्सेप्ट लाग्दैन
नाइ नाइ नाइ, त्यो कन्सेप्टहरू first term plus last term divide by two भनेको त्यो कन्जिक्युटिभ सिरिजहरूको लागि मात्रै हो। भनेको जतिखेर नम्बर अफ मतलब gap between any two consecutive number is same, त्यतिखेरको लागि मात्रै हो त्यो। अहिले डिस्क्रिट डाटाको लागि जहिले पनि एजुम एभरेजबाट गर्नु मजाले मिल्छ, बुझ्नुभयो हो कि होइन? यदि मानौ यहाँ लार्जेस्ट र स्मलेस्ट नम्बर दियो, तर त्यो बिचको कुनै एउटा नम्बर मात्रै दिएको छ भने त्यसमा टिक लगाइदिनु, धेरै नसोच्नु होला। जस्तै हामीलाई अघि गरेको थियो, यहाँ आएर त 18 र 8 र 15 को बिचको एउटा नम्बर मात्रै छ, त्यसैमा टिक लगाइदिनु, किन सल्भ गरेर बस्ने? यदि एउटाभन्दा बढी छ भने एजुम एभरेज मेथड लगाइदिने भइहाल्यो। त गर्न सकिन्छ? सकिन्छ कि सकिँदैन भन?
सकिन्छ।
सकिन्छ सर।
त सुन, आज हामीले सुन, आज हामीले दुईवटा टाइपको क्वेसन पढ्यौँ।
सकिन्छ सर।
एउटा के पढ्यौँ? इन्क्लुडेड र एक्सक्लुडेड वाला केस पढ्यौँ। के पढ्यौँ? इन्क्लुडेड एन्ड इन्क्लुडेड वाला भनेको एडेड वाला, जति टर्म दिएको छ त्यसमा मानौ 2 टर्म, 15 टर्म, 20 टर्म, जतिसुकै टर्म एड गर्छ या सबट्र्याक्ट भनेको इन्क्लुडेड या एक्सक्लुडेड वाला टर्म पढ्यो। तर यसको लागि के बेस बनायो? एउटै कुरा के गर्यो कि सर यदि 2 टर्म एड गर्यो भने, 2 टर्म एड गर्दा, यदि एड गर्दा गर्यो भने एक स्टेपले बढ्छ, एक स्टेपले के हुन्छ? बढ्छ, ह बढ्छ। तर यदि 2 ए टर्म डिक्रिज गरिदियो, हटाइदियो भनेको एक्सक्लुड गरिदियो, यहाँ एडलाई इन्क्लुड लेखिदियो, इन्क्लुड, ल अझै बुझ्छु भने इन्क्लुड गर्दा यदि 2 टर्म एक्सक्लुड गरिदियो, अहिलेसम्म एक्सक्लुडवाला क्वेसन बनेको छैन भने बन्यो भने यही कन्सेप्ट लाउनु। 2 टर्म एक्सक्लुड गर्दा हाम्रो 1 स्टेपले के हुन्छ? 1 स्टेपले घट्छ, बढ्यो भने अहिले घट्छ। यो 1 स्टेप भनेको के हो? 1 स्टेप भनेको के हो? Gap between any two consecutive term of the given series. के कुरा बुझ्नुभयो? अब यही पुरै डिटेलमा हामीले पढ्यो र डिस्क्रिट।